वीरभारं वरं। राजीवायतलोचनं धृतजटा जुटेन संशोभितं सीता लक्ष्मण संयुतं पथिगतं रामाभिरामं भजे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वाधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। दुर्गा जगज्जननीको महिमा अपार, जो पढ्छ सुन्छ दिनहुँ पदमा महेर। अप्राप्य यो छ भवसागर वस्तु मिल्छन्, भोगी यहाँ सुख ठुलो भव पार तर्छन्। ब्रह्मा र शम्भु हरिले पनि जान्न गाह्रो, पर्छन् गई शरणमा जब पर्छ साह्रो। यस्ती जगत जननीको महिमा म जानी, मिल्दैन मुक्ति कहिल्यै पनि विज्ञ ज्ञानी। मिल्दैन मुक्ति कहिल्यै पनि विघ्न ज्ञानी। बोली भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको
जय हो।
परमंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनन्दित पीताम्बरधारी श्यामलंकृत नन्द नन्दन यशोदादि नन्दन श्याम सुन्दर प्रभु परमात्मा श्रीहरिका चरणारविन्दमा सतत सतत विनती प्रणति गर्दै यज्ञ मण्डपमा आह्वान गरेर यहाँ हामीलाई अप्रत्यक्ष रूपमा शक्ति दिनुभएका भगवान भोलेनाथ, सत्येश्वर बाबा, साथै यज्ञ मण्डपमा हुनुभएका सम्पूर्ण 33 त्रयत्रिंशत कोटि देवी देवता, व्यास मण्डपमा विराजमान हुनुभएका हजुरहरू सबैले चिन्नुहुने परम वन्दनीय प्रातस्मरणीय श्री विश्व शान्ति फाउन्डेसनका जो संस्थापक पनि हुनुहुन्छ, उहाँ देश विदेशमा पनि परिचित हुनुहुन्छ। धेरै धेरै राम्रा राम्रा कर्महरू पनि गरेर आज यो दिव्य इमाडोल ललितपुर धाम साथै यो सत्येश्वर बाबाको प्राङ्गणमा पनि उहाँको गरिमाले गर्दाखेरि आज हामीले यस्तो दिव्य भगवानका अलौकिक वाणीहरू पनि गाउन सफल भएका छौँ। जो विराजमान भएर परम पूजित सुखदेव स्वरूपमा हुनुहुन्छ हाम्रा व्यासाचार्य गुरुदेव, जो यस यज्ञका प्रधान सङ्कल्पकर्ता हुनुहुन्छ, गुरुदेवका चरणारविन्दमा पनि प्रणति विनती गर्दै यो यज्ञमा बसेर बायाँपट्टि बसेर अथक कला र गलाले भरिपूर्ण हुनुभएका हाम्रा सम्पूर्ण श्री विश्व शान्ति फाउन्डेसनका सिङ्गो कलाकार सम्पूर्ण साथीहरू, जो हाम्रो गायनमा उत्तिकै मिठो सुरिलो स्वरले गाउनुहुन्छ, हाम्रो जगतराज भण्डारी दाजु, अर्का हाम्रा प्यारा मित्र पनि हुनुहुन्छ। धेरै ठाउँमा कार्यहरू पनि हामीले राम्रा राम्रा गर्दै गर्दै पनि हिँडेका छौँ। आज यो दिव्य ठाउँमा बसेर हजुरहरूलाई त्यो हृदय छेड्नेवाला भजन सुनाउने हुने हाम्रो प्यारो साथी सञ्जय पाण्डेज्यू। सङ्गीत सङ्गतले हुन्छ अरे सज्जन। जब सङ्गीत गाउँदै गाउँदै गइन्छ भने तालको सङ्गत भएन भने त्यो सङ्गीत भनेको रथमा पाङ्ग्रो नभएको रथ जस्तो हुने गर्दछ, लङ्गडो हुन जान्दछ। हेर्नु, मजासँगले ताल बजाएर तपाईँ हामीलाई जुरुक जुरुक नाचौँ नाचौँ जस्तो बनाउनु हुने हाम्रा प्यारा परम वन्दनीय मित्र हुनुहुन्छ सुबित ढकालज्यू। साथै साथै यता हामीलाई अक्टोप्याडबाट पनि अझै नाचौँ नाचौँ झुम झुम बजाउने, ताल पर भने गाउने पनि साह्रै सुरिलो स्वरका धनी दिव गौतमज्यू। सारा संसारतिर हामीलाई यहाँ बोलेका बाणीहरू जो देश विदेशसम्म पनि प्रत्यक्ष पुर्याइदिनु हुने साह्रै हँसिला इमान्दारी हाम्रा देवेन्द्र दाजु, जसलाई यो क्यामेरामा हामीलाई कैद गरेर सारा संसार भक्तजनहरूका माझमा पुर्याइदिनु भएको छ। सुन्दर ध्वनिले सबैका हृदयमा पुर्याइदिनु हुने हाम्रा अपरेटर दाजुहरू, साथै यो यज्ञमा हामीलाई हरेक कुरामा साथ दिनुहुने मनसा बाचा महिला आमा समूहहरू, उहाँहरूलाई त विशेष छुटाउनै सकिँदैन सज्जन। अनि हाम्रो यहाँ अनिल दाजु, व्यवस्थापकज्यूहरू, हजुरहरू तमाम उपस्थित हुनुभएका सम्पूर्ण भक्त भागवत वृन्दहरूमा मेरो व्यासपीठको तर्फबाट, यो सानो बालकको तर्फबाट राधे राधेको अभिनन्दन गर्दछु। राधे राधे। आज व्रत छ हो अघि होइन कि घरबाट बोजे पोखरीमा ऐतिहासिक श्री हरिहर सावण सत्सङ्ग सुधा कृष्ण झुला महामहोत्सव लाग्दैछ, खबरदार त्यहाँ गएर चाहिँ हात उठाउलौ भनेर पठाउनु भएको छ हो घरबाट। केशव माधव गोविन्द बोल, बोल हरि बोल हरि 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 बोल, केशव माधव गोविन्द बोल। सबैले दुई हात माथि उचालेर तालिका साथमा भगवान श्री भोले बाबालाई सम्झिँदै, राष्ट्रदेव पशुपतिनाथ भगवानलाई सम्झिँदै, सत्येश्वर बाबालाई सम्झिँदै, यो तनमा साह्रै मैलो जमेको छ। हे भगवान, अब म हजुरका अगाडि बसिसकेँ यो कथा श्रवण गर्नका लागि, हजुरले अब मलाई यो भवसागरबाट पार तार्नुहोला भन्दै बडो दिव्यका साथमा आउनुहोस्, भगवानका नाम सङ्कीर्तन गरौँ। नाम प्रभु का हे सुखकारी, पाप कटोगे क्षण में भारी। नाम प्रभु का हे सुखकारी, पाप कटोगे क्षण में भारी। नाम कपिले अमृत घोल, नाम कपिले अमृत घोल, बोल हरि बोल हरि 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 बोल, केशव माधव गोविन्द बोल, बोल हरि बोल हरि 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 बोल, केशव माधव गोविन्द बोल।
अधिकारी, बालक वृद्ध युवा नर नारी। राम नाम के सब अधिकारी, बालक वृद्ध युवा नर नारी। हरि जपैत उत कबहु न घोल, हरि जपैत उत कबहु न डोल। जन्म गवाता क्यों अनमोल, जन्म गवाता क्यों अनमोल। बोल हरि बोल हरि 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 बोल, केशव माधव गोविन्द बोल। बोल हरि बोल हरि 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 बोल, केशव माधव गोविन्द बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। बोल सिया रामचंद्र भगवान को, लक्ष्मी नारायण भगवान को, बालमुकुंद भगवान को। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थे स्वभिज्ञः सुरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। समादरणीय भक्त सज्जनवृन्द, गत दिनसम्म हामीले श्री शिव महिमाहरू आनन्दका साथमा हाम्रा अत्यन्तै प्यारा सुन्दर परम विद्वान सद्गुरुदेवका मुखारविन्दबाट श्रवण गरिसक्यौँ। एक जन्मको मात्रै उदयले यो पुण्य कर्म हुँदैन अरे आमा बुबा, धेरै जन्मको पुण्य उदय लिएर आउनु पर्दछ यो कर्म श्रवण गर्नका लागि। आज यो सत्येश्वर भगवानका काखमा बसेर यो राम नाम अथवा यो भगवानका गुणानुवादहरू गाउनका लागि यो सान्चुने विषय होइन। आजबाट हामी श्री कृष्ण महिमाहरू यहाँ हजुरहरू सामुन्ने अवगाहत गर्ने प्रयत्न गर्नेछौँ। हजुरहरूको अगाडि म केही पनि जान्दिनँ होला, किनभने त्यो गङ्गाको मुहान कस्तो छ भनेर मुहान खोज्दै खोज्दै गयो भने त्यो मुहान भेट्न सजिलो छ, तर गङ्गाजीको अन्त्य त कहाँ छ कसैलाई पनि थाहा छैन। थाहा छ र? यो श्रीमद् भागवत भनेको पनि एउटा गङ्गा सम्मान हुनुहुन्छ। यो श्रीमद् भागवतको शुभारम्भ त हामीले भेट्न सके तापनि यसको अन्तिम कहाँनिर हो हामीले कहिले पनि भेट्न सक्दिनँ। मैले त्यो कहिले पनि भेट्न सकेको छैन, किनभने गङ्गामा गएर त्यो सबै गङ्गा थुनेर ल्याउँछु भन्नु मेरो घमण्ड हुन्छ बुवामा, हुन्छ हुँदैन भनिस् त। हजुरहरू पनि यहाँ आउनु भएको छ। अब त्यो गङ्गामा जत्रो एउटा भाँडो बोकेर जानुहुन्छ नि, त्यो भाँडाभरि मात्रै जल आउने हो, सबै ल्याउँछु भन्नु मेरो मूर्खता हुन्छ। मभन्दा परम विद्वान बुहाहरू आमाहरू कति हँसिलो अनुहार गरेर यहाँ बस्नु भएको छ। उत्तिकै मिठो स्वरमा बाजा गाजाले यो यज्ञलाई कति आनन्दले सुसज्जित गर्नुभएको छ, कति आनन्द भएको छ आज यो यज्ञ सज्जन। यो भागवत भनेको के हो? किन हामी यसमा श्रीकृष्ण चरित्र हामी श्रवण गर्ने प्रयत्न गर्दैछौँ त? यो भागवत भनेको जसले मृत्युलाई पनि मङ्गलमय बनाउने कर्म गर्दछ यो भागवत हो। यो श्रीमद् भागवत भनेको व्यक्तिमा क्रान्ति उत्पन्न गर्न सक्ने क्षमता छ सज्जन यो श्रीमद् भागवतमा। झै झगडा इत्यादि क्लेश उत्पन्न भएको समाजमा पनि शान्ति गर्ने गर्दछ त यो भागवतले गर्दछ, अरूले गर्दैन। अरे हेर्नुहोस् त, नरलाई पनि नारायण बनाउँछ त यो श्रीमद् भागवतले। सुतिरहेको मनुष्यलाई पनि बाबु उठ जाग, अब तिमीले कर्म गर्नुपर्दछ। जबसम्म कर्म गर्नका लागि उद्धृत भएर हामी अगाडि जाइँदैन नि आमा बुबा, तबसम्म भाग्यमा छ भन्दैमा चाहिँ डोकामा गाई दुहेर कहिले पनि अडिँदैन सज्जन। भाग्यमा छैन भन्दैमा पनि पुरपुरामा हात राखेर गरेर बसेर पनि त्यो कहिल्यै पनि लक्ष्य प्राप्ति गर्न सकिँदैन। आज जुन लक्ष्यले आँट गरेर दरिलो खम्बा बनेर हाम्रा सङ्कल्पकर्ता ज्यूले यो यज्ञको प्रारम्भ गर्नुभयो, एकचोटि उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस्। आजभन्दा यो अगाडि कयौँ वर्ष अगाडि हजुरहरूको यो बोझे पोखरी कस्तो थियो होला? मलाई भन्दा त बुवाहरूलाई थाहा हुनुपर्ने हो, यहाँ आउनुभएका आमाहरूलाई थाहा हुनुपर्ने हो, होइन र? बुढाबुढी बा आमाले भन्नुहुन्छ, बाबु जब मञ्जुश्रीले त्यो बेलामा काठमाडौँ उपत्यकाको पानी कटार त्यो चोभारको गल्लीबाट निकाल्नु भएको इतिहास देख्नु भएको छ। तब यो काष्ठ मण्डपमा चारवटा दहहरू रहे, जो यो मुख्य दह इबी दह भनेर पनि यहाँनिर भनिन्छ, जहाँ हामीले पुज्नुपर्ने नागराजहरूको पनि यहीँनिर वास भएको छ। ती चारवटा दहमध्ये यही इबी दहको नामबाट आज तपाईँ हाम्रो क्षेत्रको नामाकरण भयो होइन, इमाडोल भन्ने। यहीँनिर हाम्रा सत्येश्वर बाबा हुनुहुन्छ। वरिपरि एक त यो नेपाल भन्ने देश कस्तो बडो अचम्मको छन् अरे सज्जन, देवताहरू पनि डाहा गर्न लाग्दछन् अरे। अरे भाइ, यो भारत भूमिमा जन्म लिँदा त कति भाग्यमानी छस् होला बाबु, जहाँ राष्ट्रदेव पशुपतिनाथको सम्मुख बनेर बस्न पाउनु परेको छ, जहाँ बुढा नीलकण्ठ भगवान जस्तो जो हाम्रा माथि शिवपुरीका फेदमा बसेर आनन्दले हामीलाई आशीर्वाद दिइराख्नु भएको छ, हजुरहरूको काखमा बस्नु भएको छ यो हाम्रा सत्येश्वर बाबा। र पनि हामी नजिकका देवता कहिले पनि चिन्ने आँट गरेनौँ सज्जन। जबसम्म हामीलाई पराईले आएर झापट हान्दैन तबसम्म हामीले आफ्नो भित्र क्षेत्रका देवी देवता कहिले चिन्ने प्रयत्न गरेनौँ। म अन्त तीर्थ नजानु भन्दिनँ आमा बुबा, जानुपर्छ। सकुन्जेल व्रत गर्ने, सकुन्जेल तीर्थ गर्ने। तन पवित्र सेवा कीजिए, धन पवित्र करदा। वाल्मीकि रामायणमा एउटा दोहा आउने गर्दछ सज्जन, तन पवित्र सेवा कीजिए, धन पवित्र करदा, मन पवित्र हरि भजन सो त्रिविध करत कल्याण। दान गर्नाले के हुन्छ अरे भन्दा फेरि पवित्र बनाउँछ के? शरीर? शरीर मात्रै पवित्र बनाउँछ कि अरू केही पनि पवित्र बनाउँछ? धन पवित्र बनाउँछ। धन पवित्र भयो भने कुल पवित्र हुन्छ। कुल पवित्र भयो भने सन्तान सन्ततिले आफ्नो लक्ष्यमा प्राप्ति गर्न सक्छन्। कुल पवित्र भयो भने पितृ खुसी हुन्छन्। जबसम्म गर्ने चेष्टै गर्दिनौँ त कसरी हाम्रो पवित्र हुन्छ? त्यही भएर सेवा खुब गरौँ। दान भनेको केवल तपाईले दान गर्नुहुन्छ नि सज्जन। इमाडोलमा आएर धार्मिक गुरुहरूले चाहिँ व्यापारका निमित्त यहाँ पसल खोल्नु भएको छ अरे भनेको सुनिन्छ। होइन, यो क्षेत्र बन्नु तपाईँको घरको पवित्र एउटा चुलो, पवित्र त्यो भडारमा राखेका देवी देवताहरू खुसी हुनु हो। यहाँ एउटा प्राङ्गणमा आएर त्रिशूल बनेर तपाईँले त्यो त्रिशूलमा आफ्ना आमा बुबाको नाम लेख्न पाउनुभयो भने तपाईँका सन्ततिको लागि चाहिँ के त्यो पवित्र भएन र सज्जन? तपाईँका सन्ततिले के त्यो पछि गएर हेर्न सक्दैनन्? विचार गर्छन् कि उनले, ओहो मेरा बुवा आमाले आज यो ताम्रपत्रमा कति राम्रो नाम लेख्नु भएको रहेछ, मैले त यो पो कर्म गर्नुपर्ने रहेछ। संस्कार भनेको सन्ततिलाई आफै दिँदै लाने हो। आज यो क्षेत्र राम्रो भएर यहाँ पर्यटकीयहरू भित्रिँदै गर्दा कसलाई फाइदा हुन्छ? गौशालाका भक्तजनहरूलाई फाइदा हुन्छ कि इमाडोलका भक्तजनहरूलाई फाइदा हुन्छ भनिदिनुहोस् त। आज यो सत्येश्वर बाबाको धाम झलमल्ल भएर भोलिका दिनमा यो क्षेत्र दिव्यमान हुँदै गर्दाखेरि यहाँको फाइदा कोइलालीलाई हुँदैन, यहाँको फाइदा विराटनगरका व्यक्तिलाई हुँदैन सज्जन। यहाँको फाइदा त यहीँका भक्तजनहरूलाई हुने गर्दछ, हाम्रो मौलिकता जाग्ने गर्दछ। तर के गर्ने सज्जन, हामी तीर्थ जान्छौँ भने पण्डाका कुटाई नखाएसम्म हामीले आफ्नो क्षेत्रको गरिमालाई बुझ्न सक्दैनौँ। हामी त्यो तीर्थ जानेवाला भन्छ नि, गएर पण्डाले उस्तै मुर्गा बनाइरहेको हुन्छ, इतना दिन पडेगा, उतना दिन पडेगा, ये गर्न पडेगा, वो गर्न पडेगा भन्छ, अनि आयो मुर्गा ऐसा गर्न पडेगा भन्छ, पण्डाले लुटेर लिएर जान्छ। त्यही भएर घरभित्रका मन्दिरलाई पहिले चिनौँ, घरभित्रका देवी देवतालाई पहिले चिनेर आत्मसमर्पण गरेर त्यहाँनिर नतमस्तक बन्न सकौँ। त्यो कुललाई पहिले पवित्र बनाऊ सज्जन, अनि संसारको तीर्थ गरौँला। केवल सत्येश्वर धाममा आएर सत्येश्वर धामभित्र चाहिँ भगवान भोलेनाथ नदेख्ने, पशुपतिमा मात्रै गएर चाहिँ भगवान भोलेनाथ हुनुहुन्छ भन्ने, सत्येश्वर धामका अगाडि आएर चाहिँ यहीँ मात्रै अथवा पशुपतिको धामभित्र मात्रै भगवान भोलेनाथ हुनुहुन्छ भन्ने, भगवानका बाहिर मन्दिरबाट बाहिर निक्लिने बित्तिकै तथानाम गाली र बेइज्जतीहरू गर्न लाग्ने, त्यो भस्मीभूतस्य देहस्य पुनरागमन, केही पनि अर्थ छैन सज्जन। भगवान यत्र तत्र सर्वत्र हुनुहुन्छ। भगवानलाई हामीले चिन्न नसकेको, भगवानले हामीलाई लुकेर अदृश्य शक्तिहरू प्रदान गरिरहनु भएको छ। त्यो बेलामा हामीले भगवानलाई चिन्न सकेनौँ। कसै भक्तजनले सोध्नुहुन्छ, गुरुजी हजुरका यदि भगवान हुनुहुन्छ भने हजुरका भगवानले यत्रो पापाचार भइराखिरहेछ, विकृतिहरू आइराखिरहेछन्, किन दर्शन दिन नसक्नु भएको? अरे भाइ, अरे मूर्ख, भगवानलाई दर्शन गर्नका लागि त्यति सजिलो पनि त छैन नि। हजुरहरूलाई दुध खान मन लाग्यो अरे सज्जन, के गर्नुहुन्छ? गाईको गोठामा जानुहुन्छ, गाईको गोठामा जाने बित्तिकै के गाई दुने बित्तिकै हजुरले त्यो बाल्टीमा यत्रो सेतो त्यो नवनीत सम्मानको नुहाउने घिउ देख्नु भएको छ? देख्नु भएको छ कि छैन? बोल्नु न, देख्नु भएको छ कि छैन? अब त्यसको लागि के गर्नु पर्यो? सर्वप्रथम गौ किनेर ल्याउनु पर्यो, परेन? अब त्यो गाई किनेर ल्याइसके पछाडि त्यो गाईलाई हुर्काउन समय लाग्छ, उसको लागि भनेर घाँसहरू सेवा गर्नु पर्यो, खानाहरूदेखि लिएर सबै खोले चोकरहरू सबै सेवा गर्न सक्नु पर्यो। जब ऊ ठुली हुँदै जान्छन् अनि धेरै अन्तराल पछाडि उसले जब एउटा आफ्नो गर्भमा सन्तान बोकेर त्यो सन्तान जन्माउँछिन्, अनि त्यो बाछाको दुध हामी छली छली चोरेर खान्छौँ। भगवान श्रीकृष्णले भन्नुभएको थियो नि, गोपिनी हो, म यो संसारको चोर होइन, किनभने मैले तिमीहरूलाई आज माखन चोर्न सिकाएँ, हे ग्वाला हो, किन चोर्न सिकाएँ त? म संसारको चोर हो त? आखिरी प्रभु परमात्मालाई नपुग्दो यो संसारमा के थियो र? सबै कुरा पुग्दै मात्रै थियो। भगवान भन्नुहुन्छ, एउटी आमाको स्तनपान गर्ने अधिकार त्यो व्यक्तिलाई मात्रै हुन्छ जो आफ्नो सन्तान छ।
एउटी आमाको स्तनपान गर्ने अधिकार त्यो सन्तानलाई मात्रै हुन्छ। त्यो गाईका दुधहरू त हामीले चोरेर खाँदैछौँ, बाछालाई छली छली मुखबाट उता हिर्का हिर्का हामीले त्यो दुध खाँदैछौँ। गोपिनी हो, तिमीहरूका घरमा माखन र मिश्री त बन्छन् नि, त्यो माखन मिश्री बनेका पहिला मिठा अन्न चाहिँ आफ्ना छोराछोरीलाई खान द्याओ न, पैसाको पछि नलाग। हेर, आफ्ना छोराछोरी भोकेर नाङ्गै लुते भएका छन्, तिमीहरू मथुरामा बने, यतापट्टि वृन्दावनमा बनेका गोरसहरू चाहिँ सबै लगेर मथुराका कंसलाई बेच्दैछौ। आज पहिले आफ्ना सन्तानलाई खान त द्याओ, अनि लगेर बेच न। साह्रै ठुलो भाव जगाउँदै हुनुहुन्थ्यो सज्जन। म प्रसङ्ग जोड्दै थिएँ आज, जसरी त्यो गौमाताले दुध दिन्छन्, अब त्यो दुधलाई ल्याएर हजुरले 24 त्यो 2-4 घन्टामा बिग्रेर जाने दुधलाई आगाको राप र तापबाट सेकाउनुहुन्छ र फेरि पनि त्यसलाई के गर्नुहुन्छ, एउटा ठेकीमा लगेर जमाउनुहुन्छ। जब त्यो ठेकीमा लगेर जमाइसके पछाडि 2-3 दिनमा बिग्रेर जाने दहीलाई फेरि पनि मन्थन गर्न चाहनुहुन्छ। गर्नुभयो भएन? त्यो मन्थन गरिसके पछाडि जब निक्लिन्छ नवनीत सम्मानको त्यो घिउ, त्यो घिउलाई पनि लगेर अब 1-2 दिनमा जेउ पलाएर जाने त्यो घिउ लगेर फेरि पनि आगाका राप र तापले लगेर सेक्न लाग्नुहुन्छ। अनि सेकिसके पछाडि जब त्यो 1 वर्षसम्म नबिग्रिने भएर बस्छ नि, हो ईश्वर पनि यतिलाई मानौ एकछिनको लागि। भगवान यत्र तत्र सर्वत्र हुनुहुन्छ, हामीले चिन्न सकेनौँ। भगवान देख्न अरे भाइ आएर मन्दिरमा घन्टी हल्लाउँदैमा मात्रै भगवान देखिँदैन। भगवान देख्नका लागि त तपस्या गर्न सक्नु पर्यो। हामी व्रत त बस्छौँ सज्जन, आज हाम्रो व्रत आएको छ भन्छौँ, सुन्नु है, आज हाम्रो व्रत आएको छ भन्छौँ, हामी व्रतका लागि बसेका हुन्छौँ आनन्दले। आज त मेरो एकादशी नछ है भन्छौँ, अनि थालभरि काजु किसमिस स्याउ सुन्तला सबै काटेर रान्छौँ र अनि वरिपरि टन्न खान्छौँ। अनि केटाकेटी आयो भने परजा छुइ हुन्छ, यो छुनु हुँदैन है भन्छ। व्रत भनेको के हो? हल्ला नगरिकन आनन्दले गरौँ। व्रत भनेको के होला सज्जन? भक्तवत्सल भगवानको
जय हो।
व्रत भनेको उपवास। उपह समीप यो वास निजात्मा पर आत्मनौ उपवास इति प्रोक्त न तु कायस्य शोषणम्। आफ्नो आत्मालाई मनलाई परमात्माको समीप्यमा लगेर राख्नु नै व्रत हो आमा बुबा। यहाँ भोकै बस्नु भनेको छैन है, राधे राधे। दिनैभरि पानी नि नपिकन बस्नु भनेर भनेको छैन नि। किनभने हामी दिनभरि व्रत त बस्छौँ, व्रत बसिसके पछाडि हामीलाई विभिन्न प्रकारका रोगहरूले अट्याक गरिरहेको छ, तपाईँको शरीरले पानी खोजिरहेको छ भनेदेखि त्यहाँनिर तपाईँले व्रत बसेको भङ्ग हुन्छ। कति बेला गएर भोजन खाउँ जस्तो भएको छ भनेदेखि त्यो व्रत पनि भङ्ग हुने गर्दछ। सकिन्छ भने निराहार बस्नु, सकिँदैन भने थोरै भए पनि जलपान गर्नु, त्यो पनि सकिँदैन भने फल आहार गर्नु, त्यो पनि सकिँदैन भने सात्विक भोजन ग्रहण गर्नु। तर मन चाहिँ कतै पनि जानु भएन। यो मन चाहिँ हरेक तर्फले भगवान्मै जानु पर्दछ। हरि अन्त नजा मन, अन्त नजा मन, यो मनलाई कहाँ लाने त? अन्त कतै पनि लाने होइन। हरि अन्त नजा मन, अन्त नजा मन, श्रीमन नारायण भन, अन्त नजा मन, अन्त नजा मन,
अन्त नजा मन, श्रीमन नारायण भन, अन्त नजा मन,
अन्त नजा मन, अन्त नजा मन, श्रीमन नारायण भन, अन्त नजा मन,
अन्त नजा मन, अन्त नजा मन, श्रीमन नारायण भन, अन्त नजा मन।
सबैले तालीका साथमा जय हो।
अन्त नजामान, अन्त नजामान, श्रीमन्नारायण भन अन्त नजामान, अन्त नजामान, अन्त नजामान, श्रीमन्नारायण भन अन्त नजामान। तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर, तीर्थ व्रत दान धर्म
सधैँ गर्ने गर,
वैकुण्ठमा जाने बाटो तिमीलाई सरासर, वैकुण्ठमा जाने बाटो तिमीलाई सरासर। अन्त नजामान, अन्त नजामान, श्रीमन्नारायण भन अन्त नजामान, अन्त नजामान, अन्त नजामान, श्रीमन्नारायण भन अन्त नजामान, हरि श्रीमन्नारायण भन अन्त नजामान, हरि श्रीमन्नारायण भन अन्त नजामान। हरि। यस्ता प्रकारले जब हामीले पनि यो आफ्नो क्षेत्रलाई कसरी चिन्ने, आफैसँग भएका देवी देवतालाई पनि चिनौँ भनेर हामीले थोरै मात्रै यहाँ भन्यौँ। हामीसँग विशेष विशेष अतिथिहरू पनि यहाँ आगमन हुनुभएको छ। हामी यस बीचमा कथाहरू जोड्दै जानेछौँ, आनन्द लिँदै जानेछौँ। अब यो एकछिन यो ध्वनि यन्त्र हामी कार्यक्रम सञ्चालिकालाई प्रदान गर्नेछौँ। जय हो भक्तवत्सल भगवानको
जय हो।
कृष्णचन्द्र भगवानको, भागवत भगवानको। आज हाम्रो सप्तम दिवस यानि सातौं दिनको दिन गुरु पण्डित नारायण शरणम आदरणीय श्री निमेश पौडेलज्यू पाल्नु भएको छ। हाम्रो विशेष अनुरोधलाई स्वीकार गर्दै उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सबैले उठेर गुरुदेवलाई उठेर जोरदार तालीले स्वागत एवं सम्मान गरौँ भन्दै यस हरिहर श्रावण सुधा सत्सङ्ग एवं कृष्णझुला बोझे पोखरी महामहोत्सव 2082 मा गुरुदेवलाई धेरै धेरै स्वागत एवं सम्मान छ भन्न चाहन्छु। जोरदार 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 तालीले हाम्रो गुरुदेवलाई स्वागत एवं सम्मान गरौँ। यसै गरी समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय श्री बालकृष्ण सापकोटाज्यू पनि हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरी व्यस्तताको बावजुद पनि हजुर हामीलाई सम्झेर पाल्नु भएको छ। उहाँलाई पनि जोरदार जोरदार तालीले स्वागत गरौँ। यसै गरी हाम्रा अर्का अतिथि आदरणीय श्री होस्टेल व्यवसायी, उहाँ होस्टेल व्यवसायी हुनुहुन्छ, उहाँ पनि हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरी पाल्नु भएको छ। टेरिसजी, उहाँलाई पनि जोरदार जोरदार तालीले स्वागत एवं सम्मान गरौँ। ब्याज वितरण गरिदिनु हुनको लागि हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु र मैले एकैछिन गुरुदेवहरूको अनुमति लिएर यो सम्मान पत्रलाई जोड्न चाहन्छु। सम्मान पत्रको नाम वाचन गर्नेछु। हजुरहरूले आफ्नो नाम सुनेपछि चाहिँ कृपया विलम्ब नगरी अगाडि आएर गुरुज्यूसँग आशीर्वाद साथै आफ्नो सम्मान पत्र ग्रहण गरेर जानुहोला भन्दै मैले सम्मान पत्रको बेहोरा वाचन गर्न चाहे। महालक्ष्मी नगरपालिका 3 निवासी हरिश्चन्द्र गौली तथा सुशीला गौलीको तर्फबाट रु 5005 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गर्दै आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि पाल्नुहुन हार्दिक अनुरोध गर्दछु। हरिश्चन्द्र गौली साथै सुशीला गौली। यसै गरी रुकु हुमागाई, महालक्ष्मी 3 निवासी रुकु हुमागाई, उहाँले 2100 रुपैयाँ हामीलाई दान गर्नुभएको छ। हाम्रो पञ्चधातुद्वारा निर्मित त्रिशूल निर्माण गर्नका लागि हामीलाई सरल र सहज बनाउँदै उहाँहरूले दान गर्नुभएको छ। दानदाताको जय होस्, मङ्गल होस् भन्दै यसै गरी महालक्ष्मी 3 निवासी बदन सुहारज्यूले रु 1010 रुपैयाँ प्रदान गर्नुभएको छ। पाल्नुहोला बदन सुहार। यसै गरी दोलखा निवासी आदरणीय श्री नारायण प्रसाद उप्रेतीज्यूले रु 1210 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। सम्मान गर्न कन्जुस नगरौँ, दुई हातले तरररै ताली बजाइदिउँ। तालीको सेवा गर्दा आफूलाई पनि फाइदा हुन्छ। त्यसैले यसै गरी महालक्ष्मी 3 निवासी माया थापाज्यूले रु 1005 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्। यसै गरी छोरा विनायक बिष्टज्यूको शुभ जन्मोत्सवको खुसियालीमा उहाँकै नाममा, विनायक बिष्टज्यूको नाममा रु 2005 रुपैयाँ प्रदान गर्नुभएको छ। हाम्रो चञ्चली बिष्ट दिदीले, उहाँ हाम्रो मनसा बाचा महिला केन्द्र नेपालको सदस्य हुनुहुन्छ र उहाँले जन्मोत्सव यसरी मनाउनुपर्छ है। जन्मोत्सव त हामी केक काटेर मनाउँछौँ, यसरी मनाउँ, भगवानको आरती गरौँ भन्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै विनायक बिष्टज्यू। यसै गरी पूर्णबहादुर बिष्ट तथा सहपरिवारको तर्फबाट त्रिशूल निर्माण, जुन पञ्चधातुद्वारा निर्मित त्रिशूल हामी यो धाम, यो सत्येश्वर धाममा निर्माण गर्ने भनेका छौँ, त्रिशूलका लागि उहाँले र आज त्रिशूल निर्माणकै लागि भनेर उहाँले दान गर्नुभएको छ। उहाँहरूको जय होस्, मङ्गल होस्। उहाँले रु 7005 रुपैयाँ दान गर्नुभएको छ। दानवीर दाताको जय होस्, मङ्गल होस्। सबैले जोरदार तालीले सम्मान गरौँ। उहाँहरूको पितृको उद्धार होस्, भगवानको साथ सधैँ मिलिरहोस् भन्दै यसै गरी कालो पुल अहिले चाहिँ अस्ट्रेलिया निवासी आदरणीय श्री इन्दिरा थापाज्यूले त्रिशूलकै लागि, पञ्चधातुद्वारा निर्मित त्रिशूलकै लागि र उहाँले आफ्नो पति प्रदीप थापा, छोरी प्रजोशी थापा, छोरा प्रहिल थापाज्यूलाई पनि सम्झेर रु 5105 रुपैयाँ प्रदान गर्नुभएको छ।
जोरदार ताली है, जोरदार ताली।
उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। तालीको कम नगरौँ। तालीको सेवा प्रदान गर्दा अरूलाई प्रदान गर्ने हो ताली, तर आफूलाई फाइदा हुन्छ। त्यसैले ताली, किनभने दानदाताहरूलाई हामीले तालीले हौसला र ऊर्जा प्रदान गर्नुपर्छ। यसै गरी मोरङ निवासी डम्बर कुमारी खड्का पराजुली र नर्मदा खड्का थापाज्यूले आफ्नो आमाको आज आठौँ मासिक परेको रहेछ है। उहाँको आमाको आज आठौँ मासिक परेको रहेछ। आठौँ मासिकको समयमा समयमा गङ्गामाया खड्काको सम्झनामा, आमा गङ्गामाया खड्काको सम्झनामा छोरीहरू माइली छोरी डम्बरी कुमारी खड्का पराजुली तथा साइली छोरी नर्मदा खड्का थापाज्यूको तर्फबाट आजका लागि ब्राह्मण भोजन है, ब्राह्मण भोजनका लागि रु 7255 रुपियाँ दान गर्नुभएको रहेछ। उहाँहरूको लागि जोरदार तालीले सम्मान गरौँ। आमाको वैकुण्ठको वास होस्, उहाँहरूको समस्त पितृको उद्धार होस् भन्दै फेरि मैले अर्को सम्मान पत्र वाचन गर्न चाहेँ। शङ्कर खड्काको जन्मदिन परेको है आज। आदरणीय श्री शङ्कर खड्काज्यूको जन्मदिनको पावन अवसरमा शङ्कर खड्का साथै कविता खड्का जो चाहिँ महालक्ष्मी 4 निवासी हुनुहुँदो रहेछ, महालक्ष्मी 4 निवासी शङ्कर कविता खड्काज्यूले रु 5055 रुपियाँ हामीलाई दान गर्नुभएको छ। हेर्नुहोस् त, उहाँको पनि आज जन्मदिन रहेछ। उहाँको उत्तर उत्तर सुस्वास्थ्य दीर्घायुको उत्तर उत्तर प्रगति गर्दै उहाँका पितृहरूको उद्धार होस् र सधैँ सुख शान्ति सयल भइरहोस्, भगवान सधैँ दाहिना हुन् भन्दै उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एकपटक सबैले जोरदार तालीले सम्मान गरौँ। हामी धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सके त्यति गरौँ, केही न केही त अवश्य गरौँ, केही नसके दर्शन गरी पुण्य प्राप्त गरौँ भन्दै म यो ध्वनि यन्त्र हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भजन गायकज्यूलाई टक्र्याउँदै हजुरहरू दानदाताहरू नाच्न हुन अनुरोध गर्दछु र उहाँलाई भजनको लागि अनुरोध गर्दछु। एकछिन म ओझेल पर्छु। हस्, धन्यवाद।
बढ्दैछ दानीको हुल, हाम्रो मन्दिर बन्नेछ छलल। बढ्दैछ दानीको हुल, हाम्रो मन्दिर बन्नेछ झलल। बढ्दैछ दानीको हुल, हाम्रो मन्दिर बन्नेछ झलल। बढ्दैछ दानीको हुल, हाम्रो मन्दिर बन्नेछ झलल। हो। हरि बढ्दैछ दानीको हुल, हाम्रो मन्दिर बन्नेछ झलल। बढ्दैछ दानीको हुल, हाम्रो मन्दिर बन्नेछ झलल। हरि हाम्रो मन्दिर बन्नेछ झलल। हरि हाम्रो मन्दिर बन्नेछ झलल। ए जन्मेपछि जिन्दगीमा दान गर्नु पर्छ, हो कि होइन हजुर? जन्मेपछि जिन्दगीमा दान गर्नु पर्छ। राजा होस् या सुकुम्बासी सबले मर्नु पर्छ। राजा होस् या सुकुम्बासी कठै हजुर सबले मर्नै पर्छ। बढ्दैछ दानीको हुल, हाम्रो मन्दिर बन्नेछ। बढ्दैछ दानीको हुल, हाम्रो मन्दिर बन्नेछ झलल। बढ्दैछ दानीको हुल, हाम्रो मन्दिर बन्नेछ झलल। हो।
बढ्दैछ दानीको हुल हाम्रो मन्दिर बन्नेछ झलल। बढ्दैछ दानीको हुल हाम्रो मन्दिर बन्नेछ झलल। हरि हाम्रो मन्दिर बन्नेछ झलल। आहे हाम्रो मन्दिर बन्नेछ झलल। हे खर्च भयो भन्न हुन्न धर्म कर्म गर्दा, खर्च भयो भन्न हुन्न धर्म कर्म गर्दा, पछि त्यही काम लाग्छ हामीलाई पर्दा।
आहा,
पछि त्यही काम लाग्छ कठे हजुर हामीलाई पर्दा। बढ्दैछ दानीको हुल हाम्रो मन्दिर बन्नेछ झलल। बढ्दैछ दानीको हुल हाम्रो मन्दिर बन्नेछ झलल। बढ्दैछ दानीको हुल हाम्रो मन्दिर बन्नेछ झलल। ओहो बढ्दैछ दानीको हुल हाम्रो मन्दिर बन्नेछ झलल। बढ्दैछ दानीको हुल हाम्रो मन्दिर बन्नेछ झलल। हरि हाम्रो मन्दिर बन्नेछ झलल। आहे हाम्रो मन्दिर बन्नेछ झलल। दानवीर दाताको
जय।
सतगुरुदेव महाराजको, श्री कृष्णचन्द्र भगवानको। आज हाम्रो सप्तम दिवस, सप्तम दिवसको अवसरमा हामी दिवाकालीन सत्सङ्ग यानि सङ्गीतमय सत्सङ्ग सेवामा छौँ। आजको हाम्रो प्रमुख अतिथि अबको केही बेरमा पाल्नुहुने हामीले सूचना पाएका छौँ। आजको हाम्रो प्रमुख अतिथि महालक्ष्मी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, समाजसेवी, 4 नम्बर वडाभरिकै अभिभावक आदरणीय श्री अमृत खत्रीज्यू पाल्नुहुनेछ। एकछिनमा हामी उहाँका स्वागत एवं सम्मानका लागि जुट्नेछौँ भन्दै मैले यो ध्वनि यन्त्र हाम्रो गुरुज्यूलाई टक्र्याउँदै एकछिन ओझेल पर्न चाहेँ। हस्, धन्यवाद।
भक्तवत्सल भगवानको, जगतजननी नेपाल आमाको। गल्नुभयो हो जयकार लाउँदा लाउँदा थकित भएर बस्नुभयो जस्तो छ नि बुवा आमाहरू। एकचोटि सबैले हात माथि गरेर जय लाउँ है त। यहाँ सुन्नु न, यो जय किन भन्ने अरे, यसको बारेमा पनि अहिले म हजुरहरूलाई बताउनेछु। जयकार लाउँदा फेरि के हुनेछ, के हुन्छ भन्ने बारेमा पनि म हजुरहरूलाई बताउनेछु। लक्ष्मी नारायण भगवानको, आहा, सद्गुरुदेव भगवानको, हर हर महादेव। ल सज्जन, श्रीमद् भागवतका हामी श्रीकृष्ण चरित्रहरू अवगाहन गर्दैछौँ। औत्कण्ठले गाएर गाइसक्ने मसँग त्यत्रो सामर्थ्यता छैन। जति मैले जानेका छु, जति मेरा गुरुले मलाई दिनुभयो, म त्यति नै सरस्वती माताको कृपाद्वारा हजुरहरू समक्ष पनि केही पस्किने गर्ने। किनभने मग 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 बास्ना आउने फुल टाउकालाई राख्दा टाउकालाई थाहा हुँदैन आमा बुबा, त्यो कसलाई थाहा हुन्छ भन्नु त? नाकलाई मात्रै थाहा हुन्छ। त्यही भएर वेदव्यासजीले यहाँनिर भन्दै हुनुहुन्छ, जब शौनकादि 88,000 ऋषिमुनिहरूसँग नैमिषारण्य नाम गरेको ठाउँमा भेट हुन्छ। नैमिषारण्य त्यो त्यस्तो पावन भूमिमा बसेर शौनकादि 88,000 ऋषिमुनिहरूले आज प्रश्न गरिरहेका छन् सुत पौराणिकलाई, प्रभु यो छवटा प्रश्न गर्नुभयो। किम श्रेय शास्त्र सारकः स्वावतार प्रयोजनम किम कर्म के अवतारस्य धर्मकम शरणं गतः। यो संसारमा धेरै शास्त्रहरू छन्, तर हामी कलियुगी व्यक्तिहरूको जम्मा आयु भनेको 100 वर्ष मात्रै छ। यो सम्पूर्ण शास्त्रको सार के होला? यो संसारमा आइसके पछाडि धेरै प्रकारका हामीले कथाहरू त श्रवण गर्दै आयौँ। भगवानले अवतार पनि लिनुहुन्छ अरे भनेको हामीले श्रवण गर्यौँ। भगवानले अवतार कति कारणले लिनुहुन्छ, ती अवतारहरू के के होला प्रभु, त्यो पनि मलाई हजुरले बताइबक्सेला नि। जब भगवान यो संसारबाट पृथ्वीमा विचरण गरेर 56 कोटीले युक्त भएको यदुवंशीलाई आफ्नो धामतिर अवगाहन गराउँदै आफू पनि स्वधामतर्फ जानुहुन्छ भने भगवान गइसके पछाडि यो धर्म कसको शरणमा जान्छ? योभन्दा अगाडिका प्रश्न हामीले श्रवण गराइसकेका छौँ। यसरी प्रश्न गरिसके पश्चात भगवान सुतजीले पनि मुनयः साधु पृष्टोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। आज ऋषिले भन्दै हुनुहुन्छ, हे ऋषि हो, हजुरहरूले साह्रै राम्रो प्रश्न गर्नुभएको छ। यसको उत्तर त सारा संसारको कल्याणका लागि हुनेछ। हजुरहरूले आफ्नो चित्तलाई प्रसन्न पार्नका लागि श्रीकृष्ण विषयको प्रश्न गर्नुभएको छ, हजुरहरू धन्य हुनुहुन्छ भनेर जब 24 अवतारहरूको बारेमा बताउनुहुन्छ सज्जन, मैले यो कथा अवगाहन गरिसकेको छु। र हाम्रो अब प्रसङ्ग छ, जब यसरी शौनकहरूले प्रश्न गर्न लाग्नुभयो, शौनकजीले प्रश्न गर्न लाग्नुभयो, प्रभु जुन भागवतको उपदेश हामीलाई हजुरले श्रवण गराइराख्नु भएको छ नि, यो रचना कहाँ भएको होला? कसले लेखेको होला यो भागवत? रचना गर्ने व्यक्ति को हुनुहुन्थ्यो होला? यो पनि हजुरले बताइबक्सेला नि। कस्मिन् युगे प्रवेतेयं स्थाने वा केन हेतुना कुतः सञ्चोदित कृष्ण कृतवान् संहिता मुनि। कुन युगमा कुन स्थानमा किन त्यो कथा प्रकट भयो, कसको माध्यमद्वारा प्रेरित भयो त्यो? व्यासजीले संहिता त बनाउनु भयो। सुतजी भन्नुहुन्छ, हे शौनकहरू हो, जब पराशर मुनि र मत्स्यगन्धाका पुत्र जो वेदव्यासजीले एक वेदलाई 4 भागमा प्रयोजन गर्नुभयो र पञ्चम वेदको रूपमा महाभारतको पनि जसले रचना गर्नुभयो, एक लाख श्लोक जो दुई जातिहरूले पनि पढ्न योग्य भएको त्यस्तो ग्रन्थ रचना गर्नुभयो र पनि उहाँको मन जलेको छ आमा, कहिल्यै पनि तृप्त भएको छैन। एक एक गरेर सत्रौं सत्र पुराणहरूको पनि रचना गर्नुभयो, तर उहाँको मनमा कहिल्यै पनि शान्ति भएन। साह्रै शान्ति नभई समपश्चात एक समय साह्रै चिन्तित अवस्थामा बस्नुभएका वेदव्यासजी महाराज, यसै समयमा उताबाट नारदजी पनि घुम्दै घुम्दै नारायण नारायण श्रीमन नारायण भन्दै भन्दै वेदव्यास भई ठाउँमा टप्लक्क पुग्न लाग्नुभयो। जब वेदव्यास भई ठाउँमा पुगिसके पश्चात वेदव्यासले पनि देख्न लाग्नुभयो। वेदव्यासजीले उठेर आफ्नो आसनबाट, यो हाम्रो नियम छ आमा बुबा, कोही अतिथि आउँदै हुनुहुन्छ, अतिथि कसलाई भन्ने? जो तिथि न मितिमा घरमा टुक्लुक आइपुग्छ उही अतिथि हुन्छ। आए है काका, आए है आमा, हजुरआमा, ठुलो बुवा, म आइहालेँ, घरकै अगाडि छु भन्दै आउँछ भने त्यो अतिथि होइन, त्यो त पाहुना हो। जो तिथि न मितिका रूपमा घरमा अनायासै टुप्लुक्क उत्पन्न हुन्छ भने त्यो अतिथि हो कि होइन भन्नु त? यसरी नारदजी मुनि पनि आज वेदव्यास भए ठाउँमा जान लाग्नुभयो। जब वेदव्यासले पनि पाद्योपचारले अतिथि आउनुभएको देखेर सारा संस्कारयुक्तले आज पूजा गर्नुभयो, सेवा गर्नुभयो, साह्रै आनन्द बताउनुभयो। सज्जन, यो अतिथि भन्दा मलाई थोरै भन्न मन लाग्यो।
किनभने अहिले हाम्रा घर हुँदै पहिले पहिले हाम्रा ऋषि महर्षिहरूको कुटीमा के लेखेको हुन्थ्यो भन्नु त? के लेखेको हुन्थ्यो होला? बोल्नु न, के लेखेको हुन्थ्यो? अतिथि देवो भव भनेर भित्तामा टाँसिएको हुन्थ्यो, हो कि होइन? हो कि होइन भन्नु त? हो, बोलौँ है। अब सुन्नु होला, जब यसरी अतिथि देवो भव भनेर लेखेको हुन्थ्यो अनि त्यस पछाडि त्यो हट्दै हट्दै गयो, हामीले त्यहाँ के लेख्यौँ? स्वागतम भनेर भित्तामा लेख्न थाल्यौँ। अब त्यो पनि हामीलाई कलियुगले ट्याक्कै समाउन लाग्यो। कलियुगले समाउँदै गइसके पछाडि अब हामीले त्यो स्वागतमलाई पनि निकालेर त्यसको ठाउँमा ठुला अक्षरले welcome लेखिदिउँ। ल हेर्नु, त्यो त भयो महाराज। अब त्यसलाई पनि हामीले हटाएर के लेख्यौँ भन्नुहुन्छ भनेदेखि यत्रो आफूभन्दा ठुलो भोटे कुकुरको फोटो लगो अनि गेटमा थपकसँगले चिप्काइदियो र के लेखो? कुकुरदेखि सावधान भनेर लेखो। अनि हाम्रा घरमा अतिथि आउँछन् सज्जन, त्यो घरको गेट देख्ने बित्तिकै पितृहरू पनि तर्सेर भाग्छन् अरे। विचार गर्नुहोला, कति राम्रो मौलिक शब्द बोकेको छ। हजुरहरूले त आफ्ना सन्तानलाई पनि लिएर आउनुपर्छ यो इमाडोलमा, यहाँ ल्याएर केही शब्दहरू श्रवण गराउनुपर्छ र त ऊ आफू संस्कारी बन्न सक्छ, सक्दैन र? ल हेर्नु त, हिजोका हाम्रा ऋषिमुनिहरूको परम्परा अहिले नाश भएर हाम्रा कुकुरको फोटो लगेर हामी भित्तामा राख्छौँ। मैले प्राणीहरूलाई अपमान गर्नु भनेको होइन, प्राणीहरूलाई कदापि पनि अपमान गर्नु भनेको होइन, किनभने उसको पनि निश्चित समय हुन्छ। हामीलाई गाईको चाहिँ गोबर छुन घिन लाग्छ, घर लिप्न बाबु भन्यो भने गाईको गोबर हातमा गनाउँछ। बिहान उठेर कुकुरलाई टोयलेट लाँदा फेरि हजुरको हातमा गोबर गनाउँदैन। बिहान बिहानै उठेर त्यो कुकुरलाई डोर्याउँदै डोर्याउँदै लगेर घरका अगाडि सु गराउँदा फेरि हजुरको हातमा त्यो गनाएन होला। कुकुरको पनि स्थान हुन्छ सज्जन। विज्ञानहरूले त यस्तो बताएका छन् कि कुकुरको रौँ हजुरको भोजनमा पर्यो भने त्यो क्यान्सर जस्तो घातक औषध रोग हुन्छ। विचार गर्नु, लगेर ओछ्यानमा लडाउने, आफूसँगै राख्ने होइन। गाईको चाहिँ हामी सेवा गर्न जान्दैनौँ, कुकुरलाई चाहिँ लगेर हामीले भोजन गराउँदै एक गाँस खाँदै अर्को गाँस खुवाउँदै गर्न हामीलाई यो कुन धर्मले दिन्छ होला? हामीलाई विचार गरौँ एकचोटि हातमा राखेर। हजुरहरूले भन्नुहुन्छ होला यो कहाँको सानो बालक आएछ, यो अग्लो व्यासासनमा बसेर हामीले घरमा पालेको कुकुरको बेइज्जत गर भन्नुहुन्छ होला। भन्नुहोस्, गाईलाई चाहिँ हामीले एकचोटि लगेर एक मुठी घाँस सेवा गर्न नसक्ने अनि कुकुरलाई चाहिँ लगेर ओछ्यानमा राख्ने, कुकुरको पनि स्थान हुन्छ, दैलोसम्म हो कुकुर, उसलाई पनि माया गर्नुपर्छ, नगर्ने होइन। खबरदार। आज हाम्रा अतिथिहरूको यसरी धेरै अपमान भएको छ। अझै कलियुगी व्यक्ति के गर्छन् अरे थाहा छ? दुईजना दम्पति हुनुहुन्थ्यो, सुन्नु होला ध्यान दिएर। दुईजना दम्पति हुनुहुन्थ्यो, पाहुना आए भने पछाडि साह्रै रिसाउने, हेर्नु है। श्रीमान श्रीमती पनि साह्रै लोभी, केही गर्दा पनि पार लागेन। आज एक दिन विचार गर्न लाग्नु भएछ, श्रीमान श्रीमती घरमा बसेर आनन्दले रमाइराख्नु भइरहेथ्यो। साह्रै लोभी, कतै खर्च गर्नु पर्यो, कतै केही संस्कार संस्कृति गर्नु पर्यो भनेदेखि साह्रै रिसाउने। एक दिन विचार गर्नुभएछ, श्रीमती आज त घरमै बसेर आनन्दले गफ गरौँ है भन्नुभएको। हुन्छ बुढा भन्नुभयो। ल न त त्यसो भएदेखि आऊ अब हामी भोजन गरौँ भन्नुभएको। परबाट एउटा मान्छे, भगवान्ले विचार गर्नुभएछ, सुन्नुहोला, अब एकजना मान्छेलाई निमित्त बनाएर पठाइदिनु पर्यो, यिनीहरूको घरमा कतिको अतिथिलाई चाहिँ स्वागत सत्कार गर्ने क्षमता रहेछ, कतिको दान धर्म गर्नका लागि मन लाग्दो रहेछ, म यहाँबाट विचार गर्छु भन्नुभयो नि। ती बिचरा व्यक्ति लुरु लुरु हिँड्दै हिँड्दै घरतिर जानुभएको। श्रीमतीले घरको छतबाट देख्न लागिन्, ए श्रीमान आयो त आयो, पाहुनु आयो भने। ल हेर्नु न, परबाट आइसको, पाहुनु आयो पाहुनु आयो भन्छन्। अब के गर्नु नि? श्रीमान भन्छन्, श्रीमती राम राम, पाहुनु आयो भने त सबै खाइदिने भयो, अब हाम्रो बचेको मिठो चोखो पनि खाइदिने भयो। लु हेर, जसले पाकेको अन्न मिठो चोखो एकचोटि बाँडेर खाँदैन, जसले भगवानलाई चढाएर ठाकुरजीलाई सेवा नगरी खान्छ भने त्यो संसारको चोर हो। बुझ्दै हुनुहुन्छ? यी ताला फोरेर चोर्ने भनेका त चोरका सरदार हुन् बुवामा। महाराज, संसारको चोर त्यो हो। घरमा भएको मिठो पाकेको अन्न छ नि, पाकेका केही फलफुलहरू छन्, आफूलाई केही प्राप्त भयो, न भगवानलाई सेवा नगरिकन आएका अतिथिलाई नदिइकन खान्छ भने संसारको चोर त्यो।
जानुभयो पाहुना ल्वार ल्वार हिँड्दै हिँड्दै जानुभयो। श्रीमतीले भनिने, श्रीमान आइसक्यो आइसक्यो, अब के गर्नु भनेको। श्रीमानले भन्यो, श्रीमती तिमीलाई म कुटे जस्तो गर्छु, तिमी रोऊ है भन्नुभयो नि। जानुभयो अगाडि। अब हेर्नु भित्र गएको त ए डङ डङ श्रीमान श्रीमती लाप्पा खेल्दै रहेछन्, नाटक गरे नि। पाहुनाले पनि बाहिर यसो चप्पल खोलेर भित्र जानुभएको, ढोकामा दिदी भन्नुभएको, लाप्पा खेल्दै रहेछन्। विचार गर्नुभयो, अब घरमा कसैका घरमा जाँदा फेरि सज्जन झै झगडा हुँदैछ भने हजुर त्यहाँ बस्नु होला र? बस्नुहुन्छ? हात उठाउनु त को बस्नुहुन्छ? हजुर बस्नुहुन्छ झै झगडा हुँदै गरेको ठाउँमा? राधे राधे, हर हर महादेव। कथा बुझ्दै हुनुहुन्छ नि कि बुझ्नु भएको छैन? ल यसरी जाने बित्तिकै अब पाहुनाले पनि विचार गरे, अब यो के रमिता हेर्नु भनेर चप्पल हातमा बोकेर घरको पछाडि यसो जानुभएको थियो। माथिल्लोपट्टि करेसा भनेको त चिन्नुहुन्छ नि, करेसातिर यसो जानुभएको थियो। श्रीमतीले भनेछिन्, श्रीमान म रोए जस्तो गरेको हजुरलाई कस्तो लाग्यो भने। श्रीमानले पनि भने, श्रीमती तिमीलाई पनि कुटे जस्तो गरेको कस्तो लाग्यो भने। पछाडिबाट पाहुनुले सुनेछन्, चप्पल हातमा बोकेर आएर, दिदी म पनि गए जस्तो गरेको हजुरलाई कस्तो लाग्यो? कथा सुन्नु र सुने जस्तो गर्नुमा धेरै अन्तर छ सज्जन। दान दिनु र दिए जस्तो गर्नुमा धेरै फरक छ। मनैदेखि सुनेको कथा, आत्मैदेखि समर्पण गरिएको दान, त्यो कहिल्यै पनि खेर जाँदैन, कहिल्यै पनि खेर जाँदैन। हजुरको चिरकाल पर्यन्तसम्म पनि त्यो यहाँ कसैले लेखाजोखा गर्दैनन्, लेखाजोखा त भगवान्ले गर्नुहुन्छ। एक दिन चित्रगुप्तको द्वारमा पुगिसके पछाडि तपाईँ हाम्रो लेखाजोखा हुन्छ। भक्तवत्सल भगवानको। वेदव्यासजीले अतिथिको सम्मान गर्नुभयो आनन्दका साथमा। नारदले भन्नुभयो, महाराज पारसर्य महाभाग भवत कचिदात्मना परितुष्यति शरीर आत्मा मानस एव वा। नारदजी भन्नुहुन्छ, ए पाराशरात्मज, पराशरका पुत्र, हजुरको चित्त र आत्मा राम्ररी प्रसन्नता छ? प्रश्न गर्दै हुनुहुन्छ, हजुरको अनुहार त हँसिलो छ कि अघि पाहुनाको जस्तै भएको छ? जुन घरमा हजुरहरू जाँदा फेरि त्यो घरका व्यक्तिहरूले पाहुना आउनु भएछ भनेर हँसिलो अनुहार लाउनुहुन्न, खुसीले गालाहरू राता राता हुँदैनन्। हजुरहरू आएको देख्दा फेरि भने त्यो घरमा अर्कोचोटि नजानु, केही पनि फरक पर्दैन नजाँदा। जहाँ तपाईँको अपमान हुन्छ भने त्यो ठाउँमा फर्केर नजानु, केही फरक पर्दैन। त्यो न्याय अन्याय भए पनि न्याय भगवान्ले दिलाउनुहुनेछ हामीलाई। महाराज म हजुरका अगाडि बसिरहेछु नि, हजुरको अनुहार त कोमल छ, के भयो प्रभु? व्यासले भन्नुभयो, देवर्षि हजुरले भनेको सत्य हो, मैले सबै कुरा छपाएँ, तर मेरो मन किन किन आज चित्त लागिरहेको छैन, के भयो? सबै कुराहरू सम्झाउन लाग्नुभयो। नारदजीले भन्नुहुन्छ, वेदव्यास हजुरले त्यस्तो परम भगवान श्रीकृष्णको ओतप्रोत भएको महिमाहरू हजुरले गाउनै भुल्नु भएको रहेछ। आज हजुरको यो चित्त पनि द्रवीभूत भएको छ। अब मैले भनेका सारा कुराहरू वृत्तान्त बताउँछु, यी कुराहरूलाई अनुसरण गर्दै गर्दै जानु, हजुरले आफ्नो कर्ममा पूर्ण हुनुहुनेछ। नारदजीले भन्नुहुन्छ, म हजुरलाई पूर्व चरित्र सुनाउँछु मेरो। विष्णु भक्तिबाट रहित ब्रह्म सम्बन्धी ज्ञान पनि शोभित हुँदैन। फेरि ईश्वरलाई असमर्पित सकाम कर्मको के भन्नु र? हे व्यासजी, हजुर आफैलाई संसारका हितका लागि स्वयं उत्पन्न र जन्मरहित परमात्माको अंश हजुर जान्नुहुन्छ। भगवान श्रीकृष्ण चन्द्रको वर्णन पनि त गरिदिनु भएको भए हजुरको मन यो जल्ने थिएन नि। म हजुरलाई पूर्व जन्मको प्रसङ्ग नसुनाउँछु। अहं पुरातीत भवे भवं मुने दास्यस्तु कास्यासन वेदवादिनं निरूपितो बालक एव योगिनां श्रुशोषणे प्रावृषे निर्विवेक्षता।
म पूर्वजन्ममा कोही वेदपाठी मुनिहरूको दासीका, मुनिहरूकी दासीका छोरीको छोरीको रूपमा छोरो भएर म जन्मेको थिएँ, दासीपुत्र बनेर जन्मेको थिएँ। हे भगवान, यो दासी शब्द त उच्चारण नगर्न पाए पनि हुन्थ्यो नि जस्तो लाग्छ। सानैमा म गन्धर्व थिएँ, त्यो जब गन्धर्वबाट मैले श्राप पाएर आज दासीपुत्र बनेर जन्म लिएँ। दासीपुत्र बनेर जन्म लिँदै गर्दा फेरि मेरी आमाका घरमा खानेकुरा केही पनि थिएन सज्जन। आमाले मलाई सत्सङ्ग गर्नका लागि भनेर हात समाएर आइज बाबु भनेर सन्तहरू, यो जुन एकादशीको अहिले चतुर्मास चल्दैछ नि सज्जन, यो चातुर्मासहरू गाउँदै गाउँदै हिँड्नुभएका सन्तहरूको सत्सङ्गमा लानुभयो। सानैदेखि म गएर आमाका हात औँलाहरू समाउँदै समाउँदै सत्सङ्ग श्रवण गर्न थालेँ। जब सत्सङ्ग श्रवण गर्दै थिएँ, म अलिकति बुझ्न सक्ने भएँ, बोल्न सक्ने भएँ। सन्तले छोडेका अन्नहरू खान लागेँ। उच्छिष्ट शब्द लिएको छ सज्जन। उच्छिष्ट भनेको जुठो। कस्तालाई जुठो भन्ने भन्दा एउटा जुठो हुन्छ, आएका सन्त महन्तहरू जो जो हुनुहुन्छ नि, उहाँहरूलाई हजुरले भाँडामा अन्न बनाएर खुवाउनु भयो, त्यो अन्न पस्केर खुवाउनु भयो, बाँकी रहेको त्यो प्रसादीका रूपमा मानिन्छ, जुठो त्यसलाई पनि भनिन्छ। तर यहाँनिर नारदजी भन्नुहुन्छ, मैले सन्तहरूले छोड्नुभएका अन्नका कणहरू टिपेर खान लागे, मेरो बुद्धि पनि सन्तात्माको जस्तो हुन लाग्यो। बिस्तारै बिस्तारै समय आयो, सन्तहरूसँग म जाने विचार गर्न लागेँ। सन्तहरूले त यज्ञ सक्नुभयो, जाने दिन आयो। मैले सन्तका धोती लगाउनु भएका ती केहेरुवा वस्त्र धोतीहरूमा समाएर भने, सन्त मलाई पनि लिएर जानु न हजुरले, अब म यहाँ एक क्षण पनि रहन सक्दिनँ। सन्तहरूले भन्नुभयो, बाबु नारद, तिमी अहिले सानै छौ, हेर तिमीलाई 10-12 दुधका धाराहरू पिलाएर यहाँसम्म हुर्काउने तिम्री आमा, तिम्री आमालाई छोडेर तिमीले जान मिल्दैन अहिले। हेर पछि आऊ, जब तिम्री आमा यो संसारमा व्यक्ति कोही पनि जीवित हुँदैन, एक दिन सम्मार हुनुपर्दछ, तिमीले आफ्नो प्राण रहीसम्म आमाको सेवा गर, तत्पश्चात हामी माध्यममा आऊ, तिमीलाई म विपुल आशीर्वाद दिनेछु। नारदजीको कमल बुद्धि थियो, भगवान सन्त भगवान स्वरूप सन्तहरूमा लागेको थियो। नारदजीले रुँदै भन्नुभयो, होइन सन्त, आखिरी के मेरी आमा नै बाधक हो त, म हजुरहरूसँग जान नपाउनु? होइन बाबु नारद, यो तिमी गलत भनिरहेका छौ, तिमी जान पाउँछौ। सबै आज बिदा गरिदिनु भयो। नारदजीका गहभरि आँसु बगे, धेरै बेर रुन लाग्नुभयो। घर फर्केर आउनुभयो कुटियामा। दासी माताले गएर गाईका सेवाहरू गर्ने गर्नुभएको थियो। सेवा गर्दै गर्दा सज्जन हुने हार दैव नटार आमा गाई दुनका लागि भनेर जब झम्के साँझमा आफ्नो बाल्टीहरू लिएर निक्लेर जान लाग्नुभयो। त्यो बाल्टी लिएर निक्लेर जानुभयो। जाँदा फेरि एउटा त्यो झम्के साँझ भनेको जब डोरी देख्दा हामी सर्प रहेछ भन्छौँ नि, त्यो झम्के साँझमा जानुभएको डोरी सम्झेर पाउले टेक्नु भएको नभन्दै त्यहाँनिर आज अजिङ्गरलाई टेक्न पुग्नु भयो। अजिङ्गरले फर्केर डसो, डसिसके पश्चात आमाको त्यहीँनिर प्राण जान लाग्यो। नारदजीले परबाट देख्न लाग्नुभयो, पर जानुभयो, गएर आमा आमा भन्नुहुन्छ, आमाको यो संसारबाट प्राणान्त्य भएको छ सज्जन। नारदजी गएर रुन लाग्नुभयो, आमा हजुर किन पिर मान्नुहुन्छ, उठ्नु न आमा उठ्नु भन्नुहुन्छ। आमाको यो संसारमा प्राण थिएन, शरीरबाट प्राण निक्लेर गइसकेको थियो। नारदजीले धेरै बेर पिर गर्न लाग्नुभयो, आमा मैले गल्ती बोलेको रहेछु। कहिलेकाहीँ आफ्ना आमाहरूले सन्तानका लागि बाबु त्यो ठाउँमा नजा है भन्नुहुन्छ भने बुवाहरूले आमाहरूले भनेको राम्रैका लागि हुँदो रहेछ, तर मैले गल्ती सम्झेँ। ए जननी, मृत्यु पनि मान्छे पछि आउँदो रहेछ संसारमा। आमा मर्दा नरुने त को पो होला संसारमा। यो मृत्यु पनि मान्छे पछि आउँदो रहेछ। हे भगवान, ए दैव, हिजोसम्म म त दासी पुत्र भनेर मेरी आमाले मलाई एक एकवटा अन्न टिपेर खुवाउनु भयो, हुर्काउनु भयो, आज हजुरले नै चोडेर लिएर जानुभयो। सज्जन, नारदजीले पनि धेरै रुवाबासी गर्नुभयो, आफ्नो आमालाई अन्त्यकर्महरू सबै गर्नुभयो। गरेर अन्तिममा बिदा हुँदै गन्धर्वहरूको तपस्या गर्नका लागि मन्त्र जप्दै जप्दै अगाडि बढ्नुभयो। नारदजी भन्नुहुन्छ, यो कलियुगमा व्यक्तिहरू साह्रै स्वार्थी भए, घरका ठुल्ठुला बिल्डिङहरू त बने, तर त्यो ठाउँमा बुवा आमालाई कहिले पनि अटाउन सकेनन्। धेरै भाइ छोरा छोरीमा जन्मिनु भएकी आमा, धेरै भाइ छोराहरूको बिचमा जन्म दिएर बस्नु भएको बुवा, कसैले गएर सोध्छन्, अरे बा आमा हजुरहरूका छोराछोरी कतिजना भन्दा फेरि बाबु मेरा छोराछोरी त 5-7 जना हुनुहुन्छ। अनि जेठो कहाँ भन्दा जेठो अस्ट्रेलिया गयो, माइलो कहाँ छ? माइलो पुतली सडकमा ठुलो घर ठडियाएर बसेको छ। साइलो कहाँ छ भन्दा साइलो यो पल्लो देखिएको ठुलो घर साइलाको हो बाबु। अनि कान्छो कान्छो यो बुढाबुढीलाई पाल्न सक्दिनँ भनेर छोडेर गयो। बाबु सम्पत्ति हुँदैन त सबैले हाई हाई गर्दा रहेछन्, मेरा बुवा मेरी आमा भन्दा रहेछन्, जब सम्पत्ति सकिए पछाडि त कसैको पनि प्यारो हुन सकिँदैन रहेछ। हिजोका दिनमा ती आमाले कति दुःख कष्ट गरेर हुर्काइन्। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, भोकै प्यासै बसेकन अम्रे चुसाउनेलाई, छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, भोकै भोकै बसेकन अम्रे चुसाउनेलाई, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, एक्लै बस्छन् बाबा आमा सन्तानकै माझ, एक्लै बस्छन् आमा बाबा सन्तानकै माझ। जब आमाले गर्भमा 9-9 महिनासम्म बोक्नुभयो, 9-9 महिनासम्म बोकिसके पश्चात ती आमाले छातीमाथि बोकेर बाबु लड्छ कि भनेर हातहरू समाएर पर जान खोज्दा पनि औँलाहरू समाएर बाबु आइज आइज भन्दै ताते ताते गर्दै तानेर लिएर आउनुभयो। एक गाँस मिठो अन्न खान खोज्दा फेरि पनि आमा भन्दाले त्यो आमाले निल्न सक्नु भएन। परबाट बुवा आउँदै गर्दाखेरि बुवाले अस्कोटको गोजीमा पो केही लिएर आउनुभयो कि भनेर अस्कोटको गोजी छाम्न जाने त्यो बालक जब ऊ ठुलो भयो, एउटा ठुलो घरको बिल्डिङमा बस्छ, बाआमालाई संसारमा कहिले पनि अटाउन सकेन सज्जन। यस्ता सन्तानलाई त सन्तान कसरी भन्नु र? कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवती। संसारमा बाआमा कहिले पनि कुआमा कुपिता हुन सक्दैनन् अरे, तर सन्तान त्यस्तो अगतिलो भएर निक्लिन्छ।
हरि
जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छौ आफै मरी बाँच्न सिकाउनेलाई। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छौ आफूभित्र बाँच्न सिकाउनेलाई। मेरा पिता कस्तो भन्दै हुनुहुन्छ यहाँनिर छोराछोरीहरू भने, त्यो हिजो छाती चुचुन्जेलकन जुठो लागेन हजुरलाई, घिन लागेन? पाइला चाल्नलाई आइज बाबु आइज भन्दै भन्दै हात समाएर ल्याउँदा तपाईँलाई लाज लागेन? अहिले आमा बुबा गरिब भयो भनेर अर्का घरमा बस्दै गर्दाखेरि कोही धनाढ्य व्यक्तिले आएर सोध्यो भने बाबु यो को हो भन्दा मेरी घरकी दासी हो भनेर पनि भन्न कम पर्दैनन् कलियुगी मनुष्यहरू, भनिराखेकै छन् आमा बुबा। सकुन्जेल बा आमाका सेवाका लागि हामी केही पनि गर्दैनौँ। अनि बुबाको मुख हेर्ने दिन अरे, आमाको मुख हेर्ने दिन अरे, लेख्दिनेले पनि त्यस्तै लेखिदिएको छ सज्जन। मातृ सम्मान दिवस, पितृ सम्मान, पितालाई सम्मान गर्ने दिवस भनेर लेखिदिउँ न। मुख हेर्ने के देख्नु भएको छैन र आफ्ना बुवा आमाको मुख? तीमाथि पनि अनि सुगरले च्यापेका बा आमा हुन्छन्। हिजोका दिनमा चाहिँ एकचोटि फर्केर हेर्न नसक्ने छोराछोरी लगेर लान्छन् र अनि जब मातृ सम्मान दिवस भनिएको छ त्यो आमाको मुख हेर्ने दिन गुलिया मिठाईहरू लिएर गएका हुन्छन्। बालाई सुगरले च्यापेर बा घ्यार घ्यार हुनुभएको छ, आमालाई सुगरले च्यापेर आमा घ्यार घ्यार हुनुभएको छ। अनि आमै यति त खाइदेऊ न आज आमाको मुख हेर्ने दिन भनेर लगेर खुवाए पछाडि त्यो आमाको मृत्यु लगेर दिनुभयो कि हजुरले सम्मान गर्नुभयो होला सज्जन? एकचोटि हात छातीमा राखेर विचार गरौँ त। त्यही भएर जबसम्म सकिन्छ सज्जन आमा बुबाको सेवा गरौँ। सकिँदैन त अपमान पनि नगरौँ, कहिले पनि अपमान नगरौँ बा आमाको। हाम्रा घरका देवी देवता पनि हामीले चिन्ने प्रयत्न गरौँ। हामी बीचमा अत्यन्तै परम विद्वान सद्गुरुदेवको आगमन भएको छ। यो महायज्ञ हो सज्जन। यो कथा संसारमा अथाह छ, कहिले पनि गाएर हामीले गाउन सकिँदैन। सद्गुरुदेव भगवानको आगमन भएको छ। अब हामी उहाँका श्री मुखारविन्दबाट दुई चार शब्द पहिले आशीर्वाद ग्रहण गरौँ। गुरुदेवलाई विनती गर्न चाहे, त्यस पछाडि हामी यो अवगाहन कथाहरूमा पनि विचरण गर्नेछौँ। भक्तवत्सल भगवानको सद्गुरुदेव भगवानको।
जय, Let's
Om Shri Radhe. भक्तवत्सल भगवानको, सत्येश्वर शिवधामको, भागवत भगवानको हामी माझमा मैले त अनुहार देखेको छुइनँ, हाम्रो भजन गायक सुमितजी हुनुहुन्छ होला जस्तो लागेको छ। सुमितजी अभिवादन, राधे राधे। ओ श्री राधा कृष्ण चरणकमलेभ्यो नमो नमः। श्री गुरु चरणकमलेभ्यो नमो नमः। कृष्णाय वासुदेवाय हरे आत्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा भक्ति हरेर्ज्ञानं ताभ्यं याचि समन्वितं तां श्री भागवतीं गाथां वन्दे युगलरूपिणे। तां श्री भागवतीं गाथां वन्दे युगलरूपिणे। जय जय श्री राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। बोले वृन्दावन बिहारी लाल को, सद्गुरुदेव भगवान को, व्यासजी महाराज को, भागवत भगवान को।
जय हो, जय हो, जय हो।
आउनुहोस्, यो मनलाई, हाम्रो मन भड्किरहेको छ, चञ्चल छ। हजुरको कुर्सीमा त बस्नुभएको छ, शरीर छ, मन घरतिर पुगिसकेको छ। धेरैजसो आमाहरूको घरतिर मन गइसकेको छ। यो मनलाई केही क्षण भगवानका भजनद्वारा आनन्दित तुल्याउँ। तत्पश्चात छोटो मिठो जे छ गुरुको आदेश अनुसार केही बाणीहरू राख्नेछु। आउनुहोस्, एउटा छोटो भनाइ, छोटो भजनमा हामी रमाइलो गरौँ। जय जय राधे गोविन्द, जय जय राधे गोविन्द, राधे गोविन्द, जय जय राधे गोविन्द, राधे गोविन्द, जय जय राधे गोविन्द, राधे
राधे जय जय राधे गोविन्द, राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्द, जय जय राधे गोविन्द। हो नटवर नागर नन्द, जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
हो नटवर नागर नन्द, जय जय राधे गोविन्द। हो
नटवर नागर नन्द जय जय राधे गोविन्द।
जय हो राधे गोविन्द, जय जय राधे गोविन्द, राधे गोविन्द, जय जय
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द, जय जय राधे गोविन्द, राधे गोविन्द, जय जय। सबैले हात माथि उठाएर ताली बजाउनु है। राधे गोविन्द जय जय राधे गोविन्द, राधे गोविन्द जय जय।
राधे गोविन्द।
नटवर नागर नन्द, जय जय राधे गोविन्द। हो नटवर नागर नन्द, जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
हो नटवर नागर नन्द, जय जय राधे गोविन्द। हो नटवर नागर नन्द, जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
हो नटवर नागर नन्द, जय जय राधे गोविन्द। हो नटवर नागर नन्द, जय जय राधे गोविन्द,
नटवर नागर नन्द जय जय राधे गोविन्द। नटवर नागर नन्द जय जय राधे गोविन्द।
जय जय राधे गोविन्द,
नटवर नागर नन्द जय जय राधे गोविन्द।
राधे गोविन्द,
नटवर नागर नन्द जय जय नटवर नागर नन्द जय जय नटवर नागर नन्द जय जय
जय जय राधे गोविन्द। भक्तवत्सल भगवानको सद्गुरुदेव भगवानको परम मंगलमय परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्माण्ड नायक असंख्य कल्याणकारी गुणगण निलय कोटि कंदर्प लावण्य चिन्मूर्ति परमानन्दन नन्दन यशोदा नन्दन श्री राधा रमण बाधाहरण भक्तवत्सल भक्तवाञ्छा कल्पतरु तडी ज्योति विनन्दितः श्याम सुन्दर भगवान श्री हरि बालमुकुन्दका चरणमा, सर्वेश्वर शालिग्राम भगवानका चरणमा र हाम्रो सत्येश्वर भगवान श्री भोले बाबाका देदीप्यमान चरण कमलमा यस पाञ्च भौतिक देहलाई समर्पित गर्दै भागवत भगवानका चरणमा बारम्बार वन्दना गर्दै व्यासपीठमा आसीन हुने द्वय गुरुदेव महाराजका चरणमा पनि नमन टक्र्याउँदै राधेश्यामको ध्वनिद्वारा समस्त उपस्थित भक्तिमती, स्नेहमय, वात्सल्यमय, करुणामय आमाहरू, कर्मनिष्ठवान, धैर्यवान, गुणवान, ज्ञानवान, लब्ध प्रतिष्ठित बुबाहरूलाई राधेश्यामको ध्वनिद्वारा अभिवादन गर्न चाहन्छु।
जय हो।
स्वीकार्नुहोस् न्यानो अभिवादन। राधे राधे। हजुरहरू सबैले प्रेमले जय श्री राधे भनिदिनु है। राधे राधे, जय श्री राधे, राधे राधे, जय श्री राधे, हर हर महादेव, जय शम्भु। यी नाममा धेरै कुरा लुकेका छन् आमाहरू, बुबाहरू। सबैभन्दा ठुलो कुरो, सबैभन्दा महत्त्वपूर्ण विषय आज हजुरहरूका माझमा सत्येश्वर भगवानका चरणमा पाउमा आएर हजुरहरूको दर्शन पाउनु नै मेरो अहोभाग्य हो। किन भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा ठुलो तीर्थ भनेको कहाँ छ र कुन हो भन्ने कुरो हजुरलाई थाहा छ कि छैन? सायद थाहा पाउनु भएको होला, कतिलाई थाहा पनि नहोला। गुरुजनहरूले हजुरलाई बुझाउँदै जानुभएको छ। म त्यति बोल्न जान्दिनँ, त्यति आउँदैन, समय पनि धेरै दिनुभएको छैन। गाडी स्टार्ट गरेर तातिनै अलिकति समय त लाग्छ, बोल्दा बोल्दै कतिखेर ब्रेक लगाउनुपर्छ थाहा छैन। तथापि जाने अनुसारका, बुझे अनुसारका केही कुराहरू हजुरहरू माझमा पस्किने जमर्को गर्दैछु। सबैभन्दा ठुलो तीर्थ भनेको कहाँ छ अरे त भन्दा नि आमा, नीति वचनले भन्छ, शास्त्रले भन्छ, सर्वतीर्थमयी माता सर्वदेवमय पिता। जहाँ आमाहरूको दर्शन हुन्छ, जहाँ आमाहरूको पूजन हुन्छ, जहाँ आमाहरूलाई देख्न पाइन्छ, सर्वतीर्थमयी माता। आमाहरू हजुरहरूको समीपमा आएर बस्न पाउनु नै मेरो लागि सबैभन्दा ठुलो तीर्थ हो यो। हजुरहरू सबैभन्दा ठुलो तीर्थ। अनि तीर्थमा कसको वास हुन्छ त? तीर्थमा कसको वास हुन्छ भन्नु त? देवताको, भगवानको, सर्वदेवमय पिता। सबैभन्दा ठुलो देवता भनेको को हो? बुवाहरू। तीर्थमा बसेको अनि त्यसमा पनि विराजमान भएको बुवाहरूलाई पनि, आमाहरूका पछि पछि रहनुभएका बुवा देवता समान हो कि होइन? सबैभन्दा ठुलो तीर्थ के रहेछ? आमाहरूको उपस्थिति, यानि कि आमाहरूको समागम, आमाहरूको समीप्यता पाउन नै सबैभन्दा ठुलो तीर्थमा आउनुको अनुभूति गरे। अनि तीर्थमा आएर कसको दर्शन भयो? देवताको, यानि कि बाबाहरूको दर्शन भयो। हजुरहरू सबै तीर्थमा बसेर देवताहरूको सान्निध्यतामा रहेर गुरुजनका मिठा मिठा मधुर वाणी, कथा अमृत, यो भागवत भनेको सरल रूपमा पाइने चिज पनि होइन आमा। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत् भन्छ है, भागवतमै लेखेको कुरो हो महात्म्यमा, त्यसै लेखेको छ क्या होइन गुरु महाराजजीले हजुरलाई कथा बताइराख्नु भएको छ। तथापि यो बोल्ने अवसर प्रदान गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण टिम, मैले सबैको नाम उच्चारण गरेर नभ्याउला, समय पनि छैन, तथापि हाम्रा सुमित ढकाल, यावत कलाकार मित्रहरू, हाम्रा सुरज भण्डारी झाँकी कलाकार मित्र, उहाँसँग त हामीहरूले धेरै कार्यक्रमहरूमा पूर्वतिर बसेर हाम्रो कार्यक्रमहरू सञ्चालन भए, कार्यक्रमहरू भए। त्यसै गरी हाम्रा प्यारा व्यास महाराज, हाम्रा उज्जवल श्री निरौला, मेरो भान्जा पनि हुनुहुन्छ, उहाँलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। किन हजुरहरूसँग मिलन गराउने मध्यस्थकर्ता, मध्यस्थकर्ता बिना कसैको पनि भेट हुँदैन। हेर्नुहोस्, बिहे गर्नुभन्दा अगाडि पनि एउटा मध्यस्थकर्ता चाहिन्छ, जसलाई के भनिन्छ? लमी भनिन्छ होइन। मध्यस्थकर्ता गतिलो विश्वासिलो भएन भने जति नै सुकै राम्रो केटा भए पनि केटी भए पनि विवाह हुँदैन। मध्यस्थकर्ताप्रति विश्वास हुनु पर्यो क्या, विश्वासिलो पात्र, यानि कि हाम्रा उज्जवल श्री निरौलालाई पनि राधेश्यामको ध्वनिद्वारा अभिवादन गर्न चाहेँ। त्यसै गरी हाम्रो यहाँ छेउमा बसेर घरिघरि क्यामेराको पनि छायाङ्कन गर्ने अनि साउन्ड सिस्टम आदिका के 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 मिलाउने हाम्रा भाइ भान्जा हाम्रा कौशल खतिवडा, उहाँलाई पनि राधेश्यामको ध्वनिद्वारा अभिवादन गर्न चाहेँ। मेरा साथमा पाल्नुहुने होस्टल व्यवसायी सङ्घका सरहरूलाई पनि मैले सम्मान गर्न चाहेँ। पछाडि बस्नुभएको छ उहाँहरूका धर्मपत्नीहरू अनि हाम्रा भाउजूहरू, उहाँहरू सम्पूर्णलाई, आमाहरू सम्पूर्णलाई फेरि पनि अभिवादन गर्दै साधुवाद गर्दै अब विषय प्रसङ्गतर्फ लागौँ। धेरै ओलझोलका कुरा नगरौँ, समय छैन धेरै, होइन, हजुरहरूलाई पनि छैन, पानी आउन आँटो, घर जानुपर्छ। यो विशेष गरिकन यो कार्यक्रमको आयोजना किन गरियो त भन्ने विषयलाई बुझ्नुपर्ने जरुरी छ। हजुरले त बुझिसक्नु भएको छ, हामीहरूले पनि बुझ्नुपर्छ र मेरा साथमा आउने मित्रजनहरूले पनि बुझ्नुहुन्छ। फेरि पनि आउँछौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। मैले उहाँहरूलाई काने खुसी पनि गरिसकेको छु। सबैभन्दा गर्वको कुरो विकास भन्ने चिज हेर्नुहोस्, यो क्षणिक दुखाइ हुन्छ, क्षणिक पीडा हुन्छ, जसलाई चाहिँ हामीहरूले क्षणभर भोग्दछौँ, तर त्यो क्षणभरको पीडाले विकास भएको दिगो विकास पछिसम्म हाम्रा सन्तान सन्ततिले देख्न पाउनेछन्। मैले यो प्रसङ्ग किन जोड्दैछु, हजुरको मूल उद्देश्य के हो? यस ठाउँमा, यस भूमिमा रहेर साक्षात् भगवान भोले बाबाका प्राङ्गणमा, मन्दिरका समीपमा पञ्चधातुको विशाल ठुलो त्रिशूल निर्माण गर्ने उद्देश्य छ भन्ने सुनेको थिएँ। किन्तु किन्तु परन्तु होला नहोला कसो हो, अरू उद्देश्य के के छन् हजुरहरूलाई पनि थाहा छ। यसो होइन? त्रिशूल निर्माण, अब त्रिशूल निर्माण त्यसै हुँदैन आमा। त्रिशूल निर्माणको लागि के चाहिन्छ त भन्दाखेरि सबैभन्दा ठुलो कुरो के हो? द्रव्य। सबै कुरोलाई द्रव्यको आवश्यकता पर्दछ, पैसोको आवश्यकता पर्दछ। अघि नै गुरुजीले भनिसक्नु भएको छ, व्यासपीठबाट महाराजजीले दिनुहुन्छ त मन खोलेर दिनुहोस्। त्यहाँ पुराण लगाएका थिए, त्यहाँ पनि दिएको, फलानु ठाउँ पनि दिएको, यसो भनेर दिएको दानले हजुरको के हुँदैन, फल दिँदैन है आमा। हजुरले विचार गर्नुहोला। जति नै सुकै हजुरसँग धन सम्पत्ति भएर पनि हजुरलाई फेरि पुग्दैन पनि कहिले पनि। करोडौँपति मान्छेलाई सोध्नुहोस्, ए बाबु, अथवा हजुरले के भन्नुहुन्छ, ए दाजु, ए काका, हजुरसँग त करोडौँको सम्पत्ति छ, हजुरलाई आनन्द छ? करोडपति व्यक्तिले के भन्नुहुन्छ, मलाई धनले पुग्यो, मलाई आनन्द छ भन्नुहुन्छ? भन्नुहुन्न। अरबौँपति व्यक्तिलाई सोध्नुहोस्, नेपालकै सबैभन्दा ठुला धनी व्यक्तिलाई गएर सोध्नुहोस्, हजुरलाई धनले पुगेको छ, आनन्द छ? पुगेकै छैन। त्यस कारणले हामीसँग जति नै धन भए पनि हामीहरूलाई पुग्दैन। हजुरले सारा श्री सम्पत्ति घरबारी नै बेचेर ल्याएर दिनु पनि भनेको होइन। जहाँसम्म लाग्छ आफ्नो स्थिति, आफ्नो परिस्थिति, आफ्नो कक्ष जस्तो छ त्यही अनुसारले हजुरले दान गर्नु भन्न खोजेको। एउटा भनाइ छ, गुरुजीले भन्नुहुन्थ्यो, हाम्रा गुरुजीले के भन्नुहुन्थ्यो, छैन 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 भन्दा भन्दै के भयो अरे, भएको पनि नास्यो अरे। जे छ त्यसैमा सन्तुष्टि भएर हजुरहरूले पनि थोरै थोरै, 1000 छ 100 दिनुहोस्, 2000 छ 200 दिनुहोस् न, पुरै खल्ती रित्याएर दिनु त भनेको छैन। यो हजुरले दिएको दान भोलि यहाँ विशाल त्रिशूल खडा हुँदाखेरि हजुरका छोरा नातिले के भन्छन्, ओहो यो बोझे पोखरी भन्ने ठाउँमा सत्येश्वर भगवानका समीपमा रहेको यो विशाल त्रिशूल कसले बनाएको, मेरा बाले पैसा दिएर बनेको हो भनेर गर्व गरेर छाती उचालेर हिँड्न सकुन् अरे। हजुरका छोरा नातिले त्यतिखेर भन्न पाउन् कि यी त मेरी हजुरआमाले वृद्ध भत्ता पोको पारेर राखेको पैसा दिएर बनाएको यो त्रिशूल हो, त्यहाँ आएर ढोग्न सकुन्। बुझ्नुहोला, आफ्ना सन्तानलाई संस्कार दिन सक्नु भएन भनेदेखि, धन मात्रै राखिदिनु भनेदेखि पछि त्यो धनको काम छैन, संस्कार चाहिँ दिनु पर्यो। आज हजुरले थोरै दान गरेर केही विकास गरिदिनु भने उनीहरूले भोलि सिक्ने मौका हुन्छ। हजुरले पैसा थुपार्दै जानुहुन्छ, जम्मा गर्दै जानुहुन्छ, लिएर त जानुहुन्न। हाम्रा हजुरबाले पनि विभिन्न प्रकारका, हाम्रो हजुरबा उदयपुरमा जन्मिनुभयो, उदयपुरबाट त्यसै गरी मोरङ जानुभयो, मोरङबाट फेरि उदयपुर पुग्नुभयो, तर जाने बेलामा केही पनि लिएर जानु भएन। जग्गा जमिन पनि यहीँ छ, ब्याङ्क ब्यालेन्स पनि यहीँ छ। जाने बेलामा हामीहरूले के लिएर जान्छौँ भन्नु त? अन्तिम क्षणमा लिएर जाने के हो? राम नाम सत्य हो, जानुपर्ने त्यतै हो। बोकेर लिएर जाने भनेको रामको नाम, नामभन्दा अर्को बोकेर लाने कुरो केही छैन। शिव पुराणमा पनि प्रष्ट रूपमा बताइएको छ, त्रयं त्रिशूले यस्यस्ते सत्रलोकाधिपो भवेत् त्रैगुण्यं च त्रिधा कर्म त्रिशूले न विनाश्यते। शिव पुराणमा जसले त्रिशूल धारण गर्दछ, जसले त्रिशूल धारण गर्दछ उसले के गर्छ त भन्दाखेरि तिनै लोकको अधिपति भएर रहन्छ अरे। हेर्नुहोस्, त्रिशूलको अर्थ के हो यसको बारेमा पनि म हजुरलाई बुझाउँछु। समय धेर पनि छैन है, हजुरहरूलाई पनि हतार छ, पानी पर्दैछ। त्रिशूलमा तीनवटा के हुन्छ त भन्दाखेरि तिखा तिखा परेका फलाम हुन्छन्, भाला हुन्छ, यस्तै हो हजुर हामीहरूले बुझेको। त्रिशूलको अर्थ यसरी बुझ्नुहोस् हजुर, त्रिशूल भनेको के हो? सत्य रज तम तीन गुण यसरी बुझे पनि भयो।
ब्रह्मा विष्णु महेश तीन स्वरूप पुजेर पनि भयो हजुरले। त्रिशूलमा तीनवटा शूल किन भयो त भन्दाखेरि ब्रह्मा विष्णु महेश तीन देवताको वास छ। सत्य रज तम तीन गुणले युक्त भएको छ। भूत भविष्य र वर्तमान यी तिनै पनि त्रिशूलमा अडिएका छन्। जस कारणले जसलाई के भनियो? त्रिशूल भनियो। भगवानले के गर्नुभयो? भोले बाबाले त्रिपुरा दहन गर्नको निमित्त स्वयं त्रिशूल लिएर अगाडि बढ्नुभयो। त्यसै भगवान त्रिशूल बोकेर त हिँड्नु भएको छैन। यो त्रिशूलको दर्शन गरेर सत्यलाई पनि बुझुन्, तमलाई पनि बुझुन्, ब्रह्मा विष्णु महेशमा कुनै भेद छैन, तिनै देवता एउटै हुन् है भन्ने कुरो बुझुन् भनेर भगवान शङ्करले के गर्नुभयो? त्रिशूल धारण गर्नुभएको छ। त्यो त्रिशूल यहाँ निर्माण गर्ने हाम्रो उद्देश्य छ। हजुरहरूले कति पनि नहिचकिचाइकन हेर्नुहोस्, अब मनमा सङ्कोच नराख्नुहोस्। हजुरले दिएको दान कतै खेरा पो जाला कि, त्रिशूल नबल्ला कि, के होला कि भनेर हजुरले सङ्कोच राख्नुभयो मनमा भनेदेखि फेरि बन्दैन। हेर्नुहोस्, यम यम कामयते कामै सस्मै काम समृद्धताम। जो कामना हजुरले चिन्तन गर्नुहुन्छ, जो चिन्तन गर्नुहुन्छ त्यही कुरो पाउनुहुन्छ। हजुरले चिन्तन गर्न थाल्नुभयो त्रिशूल बन्छ, त्रिशूल बन्छ, अब हामीहरूले दान गर्नुपर्छ, अवश्य मे बही त्रिशूल बन्छ है भनेर मनमा कल्पना गर्नुभयो, कामना गर्नुभयो भने बन्छ। खै बन्छ कि बन्दैन, हुन्छ कि हुँदैन, दिउँ कि नदिउँ, गोजीमा हात हाल्नुभयो, फेरि निकाल्नुभयो, फेरि हात हाल्नुभयो, फेरि निकाल्नुभयो, एकछिन पछाडि हात निकालेर हेर्नुहुन्छ पैसो त रुइरहेको छ भन्न थाल्नुभयो भने बन्दैन। एक समय के भएछ भनेदेखि सुन्नु है आमाहरू, एकजना बा भगवानको धाम मन्दिर दर्शन गर्न जानु पर्यो भनेर निक्लिनु भएछ। बाहरूभन्दा बढी आमाहरूलाई धर्ममा विश्वास लाग्छ अनि दान पनि आमाहरूले नै बढी गर्नुहुन्छ। यो हाम्रो मान्यता पनि हो, देखेको पनि त्यही हो। तर यहाँ त बाहरूको धेरै जमघट रहेछ, उपस्थिति रहेछ। क्षमा चाहन्छु, चित्त नदुखाउनु होला, हजुरलाई म दृष्टान्त दिँदैछु। बालाई चाहिँ के गर्नुभएछ, 100 रुपियाँ दक्षिणा पैसा यो चाहिँ मन्दिरमा लगेर भगवानको मन्दिरमा चढाउनु है भनेर चाहिँ आमाले दिनुभएछ। बाले हातमा मुठी पारेर लिएर आउनुभएछ। मन्दिरका समीपमा आएर लाइनमा बस्नुभयो। अब लामबद्ध रूपमा, पङ्क्तिबद्ध रूपमा भक्तहरूको उपस्थिति जमघट बढी थियो। लाइनमा बस्नुभयो। लाइन अगाडि बढ्दै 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 जाने क्रममा के भयो, हातमा पसिना आएको रहेछ। यसो मन्दिरको नजिकमा पुगेर अब चढाउनु पर्यो भनेर मुठी खोलेर हेर्दाखेरि पसिनाले पैसो भिजेछ। अनि ती बाले भन्नुभएछ, कठै यो मेरो पैसो त रुन थालेछ, भोबो म यसलाई चढाउँदिनँ, यो त मन्दिरमा चढ्नुपर्छ भनेर रुन थालेछ, म फिर्तै लिएर जान्छु भनेर भन्नुभएछ। त्यसकारण हजुरहरूले पनि त्यसै नगर्नुहोस् होला। पैसो त लिएर आएको थिएँ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, गोजीमा हात हाल्दै निकाल्दै गर्नुभयो। अनि फेरि गोजीमै हालेर पसिना आएकोलाई पनि मेरो पैसो रुयो भन्नुभयो भने त्रिशूल निर्माण हुँदैन। त्यसकारण हजुरले गोजीमा हात हालिसके पछाडि, निकाले पछाडि सचिवालयमा गएर सम्पर्क गर्नुहोला। त्यो लिएर गएर घरमा साँचेर राख्नुहोला, धेरै जम्मा गर्नुहोला, लिएर जाने केही पनि होइन, छैन। जति नै सम्पत्ति सञ्चय गरे पनि अन्तिममा हामीहरूले लिएर जाने केही पनि होइन र कहिले पनि पुग्दैन। हेर्नुहोस्, हजुरले दिएको थोरै रकमले हजुर गरिब कहिले पनि हुनुहुन्न, अझ धनको बढोत्तरी हुन्छ। हेर्नुहोस्, एउटा भजन छ, हेर्नुहोस्, म हजुरलाई गाएर पनि सुनाउँछु है, भक्तवत्सल भगवानको। जति नै होस् मान्छेलाई धन भोकैले भन्दैन, जति नै होस् मान्छेलाई धन भोकैले भन्दैन, करोडौँपति भएर पनि धनले पुग्दैन, करोडौँपति भएर पनि धनले पुग्दैन, जति नै होस् मान्छेलाई धन भोकैले भन्दैन, जति नै होस् मान्छेलाई धन भोकैले भन्दैन, करोडौँपति भएर पनि धनले पुग्दैन, हो करोडौँपति भएर पनि धनले पुग्दैन। हातका मैला सुनका थैला के गर्नु धनले, हातका मैला सुनका थैला
के गर्नु धनले,
हातका मैला सुनका थैला के गर्नु धनले, हातका मैला सुनका थैला के गर्नु धनले, हरिको भजन गाएर बसौँ आनन्दी मनले, हो हरिको भजन गाएर बसौँ आनन्द मनले, हरिको भजन गाएर बसौँ आनन्दी मनले, हो हरिको भजन गाएर बसौँ आनन्दी मनले, जति नै होस् मान्छेलाई धन भोकैले भन्दैन, जति नै होस् मान्छेलाई धन कहिले भन्दैन। करोडपति भएर पनि धनले पुग्दैन, हो करोडपति भएर पनि धनले पुग्दैन। ए आमा करोडपति भएर पनि धनले पुग्दैन, ए बाबा करोडपति भएर पनि धनले पुग्दैन। बोलो भक्तवत्सल भगवानको। आमाहरूलाई चित्त बुझ्यो कि बुझेन? करोडौँपति भएर पनि रहेका बाले लिएर जानुभयो त हजुरका बाले, हजुरका ससुरा बा, घरका बाले जोडेको सम्पत्ति ससुरा बाले लिएर जानुभयो, केही लिएर जानुभयो? मेरा चाहिँ ससुरा बाले भएभरको सम्पत्ति बोकेर गए भनेर हात उठाउनु त कसैले छ? कसैका पनि बाले लिएर जानु भएन, आमाले पनि लिएर जानु भएन, हामीहरूले पनि लिएर जाँदैन। लिएर जाने के हो? हामीहरूले जीवनभर इह लोकमा, यो लोकमा गरेको पुण्य कर्म मात्र पोको पारेर लिएर गइन्छ आमा। बुझ्नुहोला, यो मनुष्य देह पाएर जीवनभर हामीहरूले गरेको सत्कर्म पुण्यको पोको मात्र लिएर जाने हो, त्योभन्दा अर्को पोको बोकेर जान पाइँदैन। घाटमा लगिसके पछाडि त जिउमा लगाएको कपडा पनि च्यातेर नाङ्गै पारा लडाइदिन्छ, बुझ्नुहोला। ओहो, यी त आमाले दुःख गरेर जोडेको माडबारी 9 गेडी, के के गेडी थिए, यी पनि आमालाई दिएर पठाउँ भन्छन्, भन्दै भन्दैन सर्लक्क सबै खोलिदिन्छौँ, हामीहरूले नै हो खोल्ने। त्यसकारण लिएर जाने केही पनि होइन। हजुरहरूले कुरो बुझ्दै हुनुहुन्छ होला, अलिक पछाडि हुने आमाहरू बाबाहरू अगाडि आउनु, पानीले भिज्नुभयो होला। भगवान् भोले बाबा खुसी हुनुभयो, किन श्रावण महिना उहाँले विष पान गर्नुभएको थियो, गलामा जलन भइरहेका बखतमा शीतल जल वर्षा भइसके पछाडि स्वतःस्फूर्त रूपमा खुसी त भइहाल्नुहुन्छ। भक्तवत्सल भगवानको हर हर महादेव, जय शम्भो भन्नु न है, प्रेमले भन्नु न खुसी भएर, हर हर महादेव, हर हर महादेव,
जय जय शम्भो, जय जय शम्भो।
बाहरूलाई गाह्रो भयो, अलिक अगाडि अगाडि आउनु, यता यता आउँदा पनि हुन्छ। मनमा नै सोच्नुहुन्छ होला माथि बसेर आनन्दले सोफामा बसेर कराछ हामी भिज्दैछौँ भनेर, के गर्ने, त्यसो पनि नसोच्नु होला है। अब हजुरलाई थोरै म भागवतका प्रसङ्ग पनि चर्चा गर्दै जान्छु, थोरै थोरै जोड्छु हेर्नुहोस्, किन गुरुले सबै कथा त जोडिसक्नु भएको छ, तर पनि हजुरलाई म के भन्छु भनेदेखि भागवत भनेको यस्तो ग्रन्थ हो, भागवत भनेको यस्तो गाथा हो जसलाई हजुरले जानेर सुन्नुहोस् या नजानिकन सुन्नुहोस्, सम्पूर्ण पापलाई नष्ट गर्ने एकै मात्र ग्रन्थ भनेको के हो? श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम। कलिकालमा सुखदेवजी महाराजको जो चुच्चो लागेको ग्रन्थ भनेकै भागवत, जसको श्रवणले मात्र के हुन्छ, समस्त कल्मषलाई नाश गराउँछ, डढाउँछ। आगोलाई हजुरले जानेर छोए पनि आगोले पोल्छ। बिचरा यो केटाकेटी हो, यसले थाहा पाएन, यसलाई नपोलौँ भन्दै भन्दैन आगोले। भन्छ आमा, ठुलो बाढी आएका नदीमा, तलाउमा, पोखरीमा हजुरले चाहिँ झ्याममा हाम फाल्नु भनेदेखि कठै यो त पौडी खेल्नै जान्दैन, यसलाई चाहिँ म डुबाउँदिनँ भन्छ त नदीले? भन्दैन। जलको काम के हो? पानीभित्र प्रवेश गरिसके पछाडि उसले डुबाउने हो। आगोको काम के हो? जसले हात हालिसके पछाडि उसलाई डढाउनु हो। त्यस्तै प्रकारले भागवत पनि यस्तो ग्रन्थ हो जसलाई हजुरले जानेर सुन्नुहोस् या नजानिकन सुन्नुहोस्, यहाँ बसेर सुनेका प्रत्येक कथाहरू, प्रत्येक श्लोकहरू, प्रत्येक यहाँका महिमाहरू हजुरका जीवनमा उपयोगी छन्। एक समय के भएछ भन्नुहुन्छ भनेदेखि अब पानी पर हजुरको पानीतिरै ध्यान गयो र पनि म आफ्नो कर्तव्य पुरा गर्दै गर्छु। भागवत कथा हुँदै रहेछ, आमा सत्सङ्ग सुन्न, कथा सुन्न सधैँभरि जाने। एक दिन आमालाई के भएछ, माइत जानुपर्ने दिन आयो 7 दिनको बिचैमा। कथा सुरु भएको दोस्रो तेस्रो चौथो दिन कति दिन भयो, आमा कथा सुन्न जानुहुन्थ्यो नित्य प्रतिदिन। त्यही समयमा माइतीबाट फोन आयो, बोलावा आयो, अब माइती जानुपर्ने समय भइसके पछाडि घरका श्रीमानलाई, आफ्ना पतिदेवलाई आमाले भन्नुभएछ, ए पतिदेव, दिनहुँ कथा सुन्न म जाँदै थिएँ, अब मैले आज माइत नगई नहुने भयो, आज म माइत जान्छु, कथा सुन्न म जान नपाउने भएँ। त्यो बोझे पोखरीमा सत्येश्वर शिवालय मन्दिरमा कथा चल्दैछ, हजुर कथा सुन्न गइदिनुहोस् है भनिसके पश्चात हे भोले बाबा रक्षा गर है प्रभु, हुन्छ म गइदिन्छु भन्छन्। अरे बा अब किन नजाउँ त, कथा सुन्न नजाउँ, भरे श्रीमतीले भोजन बनाएर नदिलिन् भन्ने पिर परेछ क्या बालाई। बाहरूलाई सबैभन्दा गाह्रो भनेको भोजन बनाउन। भक्तवत्सल भगवानको सुनिँदैछ? गोविन्द गोपाल भगवानको, भागवत भगवानको। लो अब हजुरहरूलाई मैले धेरै धेरै समय लिन, आमाहरू पानी पर्यो, हजुरहरूलाई पनि अलिअलि गाह्रो भएको छ। अनि बा कथा सुन्न जानुभएछ। कथा सुन्न जाने बेलामा के भयो, बाको मनमा डर रहेछ। अब म अघि पछि कथा सुन्न गएको छुइनँ, गुरुले के भन्नुहोला भन्ने लागिरहेको थियो। कथा प्रसङ्ग चल्दै जाने क्रममा गुरुले के भन्नुभएछ, ए हजुर आउनुभयो भन्नुभएछ। बाको मनमा ढ्याङ्ग्रो बज्न थाल्यो, राम राम राम, गुरुले मलाई नि होला देखेर भनेको हजुर आउनुभयो भनेर। अनि थुचुक्क भुइँमा बसेर लुक्नु पर्यो भनेर ती कथा सुन्न गएका बा लुक्न खोज्दै हुनुहुन्थ्यो, थुचुक्क बस्न खोज्दै हुनुहुन्थ्यो। ए हजुर बस्नुभयो भनेछन् है माथि व्यासपीठबाट गुरु महाराजले। अब फेरि त्यति भनिसके पछाडि फेरि बाका मनमा ढ्याङ्ग्रो बज्न थाल्यो, अब के गर्ने होला, यसो लुक्न थाल्नु भएछ। ए हजुर लुक्नुभयो, अब यहाँ बसेर काम छैन। जुरुक्क उठेर अब भाग्दै थिए, बा अगाडि बढ्दै थिए। ए हजुर भाग्नुभयो भन्नुभएछ महाराजीले व्यासपीठबाट। अब घरमा गएर ती कथा सुन्न गएका बाले मनमा नै विचार गर्नुभएको रहेछ कि भागवत चारैवटा होइन त, भागवत यो चारवटा कुरोको अर्थ यस्तो रहेछ भनेर बाले रटान लगाउन थाल्नु भएछ। ए हजुर आउनुभयो, ए हजुर लुक्नुभयो, ए हजुर बस्नुभयो, ए हजुर भाग्नुभयो। भागवतको अर्थ त यही रहेछ भनेर बुझेछन् ती बाले। बाले बुझ्नुभयो यसरी। घरमा गएर रट्दै हुनुहुन्थ्यो, रट्दै हुनुहुन्थ्यो। जब साँझ पर्यो, अँध्यारो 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 हुँदै गयो, आमा फर्केर आउनु भएन। नआइसके पछाडि बाहरू सबैभन्दा अल्छी गर्ने भनेको भोजन बनाउनु, भोजन बनाउनु भएन। त्यसै आज केही केही थियो, चिउरा दालमोट आदि खाएर रात कटाउनु पर्यो भनेर त्यो खाएर चाहिँ ए हजुर आउनुभयो, ए हजुर लुक्नुभयो, हजुर बस्नुभयो, हजुर भाग्नु भनेर रट्दै हुनुहुन्थ्यो। त्यही बेलामा त्यही बाका घरमा चोर आइपुगेछ है टुप्लुक्क। बा भित्रबाट रटान लगाउँदै हुनुहुन्थ्यो, हजुर आउनुभयो, ए हजुर बस्नुभयो, ए हजुर लुक्नुभयो, ए हजुर भाग्नुभयो। भागवतको अर्थ त यही त हो, मैले सुनेको यो गुरुको मुखबाट भनेर घरमा रट्दै थिए बा घरमा। चोरले बाहिर कान सुनेर कानमा थापेर यसो सुन्छ त भित्रबाट आवाज आउँदैछ, ए हजुर आउनुभयो। चोरको मनमा पनि ढ्याङ्ग्रो ठटेछ हेर्नुहोस्, ओहो हो हो, घरमा त घरपेटी निदाएका रहेनछन्, म आएको देखेछन्। ए हजुर आउनु भनिसके पश्चात झ्यालका छेउमा गएर लुकेछ चोर, हेर्नुहोस् है। ए हजुर लुक्नुभयो भनिदिएछन् बाले। राम राम राम, अब यहाँ बस्नु उचित छैन, थचक्क बसिदिएछ। ए हजुर बस्नु, अब त मलाई मारी छाड्छन् भनेर चाहिँ जुरुक्क उठेर भाग्न थालेछन्। ए हजुर भाग्नुभयो। यानि कि यो भागवत कथाको पण्डालमा सत्सङ्ग भएका ठाउँमा गुरुजीका मुखारविन्दबाट हजुरले जे कुरो सुन्नुहोस्, यहाँ सुनेका कुरा कुनै पनि त्यस्ता हजुरले फ्याल्नुपर्ने काम नलाग्ने केही छैनन्। हेर्नुहोस्, सम्पूर्ण यहाँ सुनेका कुराहरूमा त्यति महत्त्व छ, त्यति अर्थ छ, त्यति गहिराई छ। तर हजुरले के गर्नु पर्यो, ध्यान दिएर चाहिँ सुन्नु पर्यो। भागवतको अर्थ त्यो थिएन। हजुर आउनुभयो, लुक्नुभयो, बस्नुभयो, भाग्नुभयो, यो अर्थ भागवतको होइन। तथापि त्यो ठाउँमा त्यो पण्डालमा बसेर सुनेका यी प्रत्येक कुराहरू चाहिँ के भयो, आज व्यवहारमा लागू गरेको हुनाले घरमा आएको चोर समेत फर्केर गयो। अब बुझ्नुहोला कुरो गहिरो के भन्दाखेरि यो कुरो त रह्यो, हजुरले कथालाई बुझेर व्यवहारमा लागू गर्नु भने जीवन कति सुध्रिँदो होला, यो कुरो हजुरले बुझ्नुपर्ने छ भन्दै कथा त अथाह छन्। हेर्नुहोस्, भगवानका गुणानुवाद गाएर हजुरले 8 घन्टा बस भने पनि म बस्न सक्थेँ, तर समय पनि छोटो। अब गुरुका मुखारविन्दबाट ती अमृतमय कथाहरू बगिरहेका समीपमा मैले फेरि यहाँ आएर धेरै समय लिँदा हजुरलाई पनि खल्लो खल्लो लाग्न सक्छ, होइन? मिठो मिठो सब्जी, मिठा मिठा परिकार बनाएर खाइरहेका ठाउँमा नमिठो।